एक कलेजकी युवतीले मेरो ठेला छेउमा आफ्नो रातो स्कुटी रोकी। उसँग उसकी एकजना साथी पनि थिए। छोटो स्कर्टमा बिस्तारै आफूले लगाएको रातो हेलमेट निकाल्दै गर्दा म उनलाई हेरेर चटपटे ग्राहकलाई दिँदै थिएँ। उनको गोरो चेहरा, सलक्क परेका लामा झरनासरी केश हावाले फिजाउँदा उनले बिस्तारै आफ्नो केशलाई कान पछाडि सिउरिँदा मैले उनको जुन जस्तो मुहार देखेको थिएँ। मिलेको जिउडाल थियो उनको। आहा, धपक्कै बलेकै थिइन् उनी। लाग्थ्यो आज रातको चन्द्रमाले राति उदाउन भुलेर दिनमा उदाएकी छिन्। मन्द मुस्कान छरेर दाँत देखाउँदै उनले भनिन्, भैया दुई ठाउँ चटपटे बनाइदिनुस् न, पिरो। धत्तेरिका, कस्ती रहेछ, सिधै मलाई त भैया भनी उसले। सपनाको दुनियाँबाट कसैले पानी खनाइदिएर उठाए जस्तै भयो। हुन त म कालो वर्णकै थिएँ, तर नेपाली थिएँ। मैले अलि अप्ठ्यारो मान्दै जवाब फर्काएँ, भैया त होइन हौ, म नेपाली नै हो। मेरो कुरा भुइँमा झर्न नपाउँदै उनले भनिन्, चटपटे बेच्नेलाई भैया त भन्छन् त, फेरि हेर्दा कालो नै हुनुहुन्छ, भैयालाई भैया नभनेर के सहिया भन्नु त? उनी रिसले मलाई हेर्दै भन्न थालिन्। उनको साथीले भनिन्, छोड न सिर्जना, के झगडा गरिरहेको, कहिलेकाहीँ त शान्त भएर खाने गर्न। दाई, उसको कुरामा माइन्ड नगर्नुहोस् है, यो त यस्तै छे। उसको बाबाको सम्पत्ति नै खाइदिए जस्तो गरेर झम्टिन आएकी थिए मसँग। कति न के के खाइदिएको जस्तो। उसको रिस शान्त भएको थिएन। ऊ साथीलाई भन्दै थिए, के दाई भने कि तैँले चाहिँ यस्तो मुखमुखै लाग्ने मान्छेकोमा के चटपटे खान ल्याएकी होला मलाई। मलाई पनि रिस उठ्यो अनि भने, नखाँदा पनि फरक पर्दैन हजुर, यस्तो रिस भएको मान्छेले अन्त्य खाए हुन्छ। उसले मलाई आँखा तरेर हेरी। ऊ उठेर जान खोज्दै थिए, तर उसकी साथीले उसको हात समाउँदै भनी, नरिसा न, तँ पनि के भएको, सानो कुरामा रिसाइ बस्छेस्, दाइले मिठो चटपटे बनाउनुहुन्छ कि अरूभन्दा। उसको साथीले मेरो चटपटेको तारिफ गरेकी थिए। मैले मनमनै उक्त युवतीलाई हेर्दै भने, नाम चाहिँ सिर्जना रे अझ, रिस बाहेक केही सिर्जना गर्न नसक्ने बाँदर्नी। उसले उसको साथीलाई बिस्तारै भन्दै थिए, यस्तो मान्छेकोमा के खान आएकी के तँ पनि, हेर्दै कालो छ। उसले मलाई कर्के नजर लगाउँदै हेरिरहेकी थिए। आज त दिन नै खराब रहेछ, छ्या, कस्ता कस्ता ग्राहक आउँछन् भन्या। केही बेरपछि मैले उनीहरूले भने बमोजिम चटपटे बनाएर दिएँ। जे जस्तो भए पनि उनीहरू मेरो ग्राहक थिए। सानो होस् या ठुलो, मेहनतले गरेको काम चोरीको भन्दा इज्जतदार नै हुन्छ। आफ्नो देशमा मेहनत गरेर खानु मलाई लाज हुँदैन। पैसाको महत्त्व बुझेको थिएँ। ग्राहक सबै बुझ्ने कहाँ आउँछन् त सधैँ, कहिलेकाहीँ यस्तै झगडा गर्ने मान्छेहरू पनि आउँछन्। व्यापार गरेपछि सहनु पर्दो रहेछ। केटीहरूसँग झगडा गरेर नसकिँदो रहेछ। उक्त युवतीले भनिन्, ओए भैया, पिरो भो, पानी दिनुहोस् त। ऊ मसँग किन जोरी नै खोजिरहेकी छे थाहा छैन, तर एकजनाको कारण अरू ग्राहकलाई नराम्रो पार्नु थिएन। त्यही भएर केही नभनी चुपचाप पानीको जग दिएँ। बाबु विकास, भरे कोठा आउँदा मासु लिएर आइज है। मेरी आमा आउनु भएको थियो। उसले पुलुक्क हेरी मलाई। फेरि एकैछिनमा आवाज आयो, ओइ घोप्टे, खै मलाई पनि चटपटे बना त, खाम। मेरी दिदी आएकी थिए। पानी पिउँदै गरेकी सिर्जना सर्किँदै हाँस्न थालेकी थिए। सायद दिदीले मलाई घोप्टे भनेको सुनेर होला। यो दिदीलाई पनि यही बेला आएर सबैको सामु घोप्टे भन्नु परेको। म मनमनै रिसाएँ दिदीलाई आँखा तर्दै। दिदी मलाई जिस्काउँदै हुनुहुन्थ्यो। दिदीलाई चटपटे बनाइदिएपछि आमा र दिदी कोठामा गए। केही बेरपछि उक्त युवती र उनको साथी उठेर चटपटेको पैसा दिँदै भने, ओ घोप्टे, ल लिनुहोस् तपाईँको पैसा। उसले मलाई चिन्नु नजान्नु घोप्टे भनेर चिडाएकी थिए।
मैले रिसाउँदै भने, आफू नै होला नि घोप्टी, अनुहार पनि त्यस्तै छ। उसले रिसाउँदै भने, तँ गएर ऐनामा हेर घोप्टे बाँदर, अर्कालाई जे पाए त्यही भन्छस्। कुन जुनीमा यो केटीको मैले के खाइदिएको थिएँ कुन्नी, के साह्रो झगडा गरेँ कि? म छक्क परेका थिएँ। ऊ यति भनेर सरर गई। कस्ती रहेछ कोही नभएकी घोप्टी। उनको कलेज ड्रेस उर्लाबारी मोरङमा अवस्थित दर्शन कलेजको थियो। म पेसाले चटपटे व्यापारी होइन। बाध्यतावश घरको समस्या टार्नको लागि म उर्लाबारी मोरङमा कोठा लिएर बस्थेँ। घर मेरो माथि टाढीमा थियो। म त्यहीँ बसेर उर्लाबारी बहुमुखी क्याम्पस मोरङमा पढ्थेँ। बिहानको कलेज थियो मेरो। दिउँसोभरि चटपटेको सामान बनाएर रेडी गर्थेँ अनि साँझ बेच्ने गर्थेँ। मेरो पहिलो भेट सिर्जनासँग त्यही चटपटे बेच्दा भएको थियो, त्यो पनि झगडा परेर। मेरो दैनिकी नै त्यही थियो। बाबा सानैमा बित्नु भएको थियो, सबै जिम्मेवारी मेरो काँधमा थियो। त्यही भएर उर्लाबारीमा नै म कोठा लिएर बस्थेँ मेरी आमा र दिदीसँग। म बिहानको कलेज पढ्थेँ, साँझ 4 बजेपछि म ठेलामा चटपटे बेच्ने गर्थेँ। आफूलाई पढाइ खर्च जुटाउने गर्थेँ अनि घरमा केही मात्रामा ठेलठाल पनि हुन्थ्यो। दिदी पनि उर्लाबारीमा नै रहेको दार्जिलिङ टेलर्समा कटिङ सिक्थिन्। सानो परिवार थियो, तर अभावले सानो र ठुलो नदेख्दो रहेछ। रमाउने उमेरमा मैले पढाइ सँगसँगै कमाउँदै थिएँ पनि। जे जस्तो भए पनि घर खर्च जुटाएकै थिएँ। त्यो केटी सधैँजसो त्यसपछिका दिनहरूमा आउने गर्थिन् एक्लै। अनि घोप्टे भैया भन्ने त उनको बानी नै भइसकेको थियो। मलाई उसँग झगडा गर्न मन लाग्दैनथ्यो, किनकि उसको कारण म अरू ग्राहक गुमाउन चाहन्नथेँ। लाग्थ्यो ऊ कुनै धनी परिवारकी छोरी थिए। उसको हरेक इच्छा पुरा हुन्थ्यो होला, तर म त मिडल क्लासभन्दा पनि तल्लो लेभलको थिएँ। कैयौँ पुरा हुन नसकेका इच्छा अरूको हेरेर चित्त बुझाउने गर्थेँ। बिहानै उठेर थोत्रो साइकलमा कलेज जाने गर्थेँ। कालो पेन्ट अनि सेतो सर्ट मेरो कलेजको ड्रेस थियो। धेरै गाह्रो हुँदो रहेछ कलेजसँगै परिवारको जिम्मेवारी उठाउन। बाँच्नु पर्दो रहेछ सकी नसकी भए पनि जिन्दगीको वास्तविकता यही रहेछ। एक दिन सधैँ झैँ कलेज ड्रेसमा मेरो ठेला छेउमा आई अनि दाँत देखाउँदै भनी, ओइ घोप्टे, पिरो चटपटे बना त मेरो लागि। अरू दिन घोप्टे भैया भन्थे, अब त सिधै घोप्टे रे मलाई। मैले भने, कसलाई भनेको तपाईँले? मान्छेलाई इज्जत दिएर बोल्नुहोस्, हामी मिहिनेत गर्छौँ, बाबुआमाको पैसा उडाउँदैनौँ। अनि म कसैको घोप्टे होइन, त्यो त मेरो दिदीले मलाई जिस्काउन भन्नुहुन्छ। मैले एकै सासमा भनेको थिएँ। उसले मलाई हेरी अनि भनी, यतिका दिनदेखि आएको छु चटपटे खानलाई, अब त म परिचित भइसकेँ, तँ नै भन्ने हो घोप्टेलाई, हिम्मत भए त भनेर देखा न। खै के खोज्दै थिए मबाट उसले थाहा थिएन, तर उसको बोलीचाली ठिक लागेको थिएन। केटी भएपछि मिठो बोल्नु नि, चिन्नु नजान्नु, तँ रे, अझ घोप्टे रे। उसको लागि चटपटे बनाए अनि दिँदै भने, लागिस घोप्टी। उसले मेरो कुरा सुनेर हाँसी अनि भने, बल्ल सुहायो घोप्टेको मुखबाट घोप्टी शब्द। जतिसुकै हामीबीच झगडा परे पनि ऊ मैले बनाएको चटपटे खान आउँथे। बिस्तारै ऊ शान्त हुँदै जाँदै थिए अनि मलाई जिस्काउन थालेकी थिए। झगडाबाट सुरु भएको हामी अपरिचितबाट परिचित हुँदै जाँदै थियौँ। यति घनिष्ठता थियो कि ऊ र म एकअर्कालाई तँ भनेर नै सम्बोधन गर्थ्यौँ। अनि हामीलाई एकअर्काको नाम थाहा भए पनि ऊ मलाई घोप्टे भन्थे अनि म उसलाई घोप्टी भन्थेँ। कस्तो अजीब नाम थियो, तर मन परेको थियो उसले भन्दा। दिदीले त पहिलादेखि नै भन्नुहुन्थ्यो। दिदीले घोप्टे भन्दा चिडिने म, उनले भन्दा खुसी लाग्थ्यो। उनी दिनहुँ चटपटे खाने बहानामा मसँग धेरै बेर बसेर जिस्किन्थिन्, बोल्थिन्।
मलाई उसले जिस्काउँदा खुसी लाग्थ्यो। कलेज त उनको छिट्टै सकिन्थ्यो, तर पनि ऊ अबेरसम्म कलेज ड्रेसमै हुन्थे। मैले एक दिन उनलाई सोधेँ, तेरो कलेज त छिट्टै सकिन्छ त, फेरि किन यतिका बेरसम्म तँ ड्रेसमै हुन्छेस् भन त गोप्टी? उसले जवाफ दिए, म भोकल क्लास सिक्छु नि त गोप्टे। ऊ सङ्गीत सिक्दी रहेछ कलेज सकिएपछि। तर मैले हाँसेर जिस्काउँदै भने, तेरो आवाज त बुढा च्यात्ते जस्तो छ त। उसले रिसले आँखा ठुलो पारेर भनी, धेरै मेरो आवाजलाई जे पाए त्यही भन्ने होइन है गोप्टे, अहिले यसै जगले हानेर टाउको फुटालिदिनु नपरोस्। मैले फेरि भने, अब आवाज राम्रो भए पो गीत गाएर सुनाउँथिस्, त्यही नराम्रो छ र त मेरो टाउको फुटाउँछु भनिस्। ऊ चुप बसे। केही बेरपछि चटपटे खाने सबैजना गइसकेका थिए। ऊ र म मात्र थियौँ। ऊ चुपचाप थिए। मेरो कुराले मनमा लागे जस्तो छ। फेरि सोचेँ सरी भनौँ कि भनेर, तर होस्, ऊ रिसाएको बेला चलाउन मन लाग्दैन थियो। मायाले मूलबाटो भुलेछ नौरङ्गी फुलबारी देखेर कुबेर राईको गीत गुन्जियो, तर केटीको सुरिलो आवाजमा। म आनन्द मानेर सुनिरहेँ। सिर्जनाले गाएकी रहेछन्। कति मिठो आवाजमा उसले गाएकी थिए। मेरो मनसम्म उसको आवाज कानबाट हुँदै पुगेको थियो। मैले उसको तारिफ गर्नै लाग्दा उसले निराश भावमा भनी, सङ्गीतप्रति मलाई धेरै लगाव छ, त्यही भएर कलेज सकिएपछि बाहिर नै खाना खाएर भोकल सिक्ने गर्छु। के मेरो आवाज त्यति नराम्रो छ र? मजाक गरेर नै भनेको थिएँ, तर उसले मनमा नै लिन्छे भन्ने सोचिन। नराम्रो लाग्यो अनि भने, त्यस्तो होइन सिर्जना, सरी, मैले त मजाक मात्र गरिरहेको थिएँ। मेरो कुराले तिम्रो मन दुखाउने उद्देश्य थिएन। तिमी उदास हुँदा नराम्रो लाग्यो आज पहिलोचोटि। यति धेरै रिसाउने थर्काउने मान्छेलाई मैले के के भनेर नराम्रो हुन बाध्य बनाएँ है। सरी घोप्टी, यो कालो घोप्टीलाई माफी नदिने? मेरो कुरा सुनेर ऊ हल्का मुस्कुराई अनि भनी, काले डिङ्गर घोप्टे आफै निराश बनाउँछ अनि फेरि आफ्नै नाम काटेर मेरो सामु गिराएर फेरि हँसाउँछ। उसँग म पनि मुस्कुराएँ। उसले फेरि भनी, घोप्टे तेरो नम्बर they. उसले अचानक मसँग नम्बर मागे। मैले भने, किन चाहियो नम्बर, सधैँ चटपटे खान आइहाल्छस् नि। मेरो कुरा सुनेर ऊ रिसाई अनि भनी, केटा भएर भाउ खान्छस् घोप्टे, दे भनेपछि then काले हप्सी। मैले भर्खरै मात्र एनटिसीको सिम लिएको थिएँ, त्यो पनि रु 500मा। त्यही भएर मलाई मेरो नम्बर थाहा थिएन। मोबाइल झिकेर नम्बर दिउँ भने आफ्नो नोकिया 1600 मोडलको फोन पनि रबरले बाँधेको थियो। अरूले चलाएर दिएको फोन बनाएर चलाएको थिएँ। उसको सामु फोन निकाल्नलाई मेरो गरिबीले परिचित गराउँछ जस्तो लागेको थियो। म धेरै नै तल्लो स्तरको गरिब सोचेर फेरि बिल्ला गर्ली कि मजाक उडाउली कि भन्ने डर थियो। हुन त अरूले जस्तै फोन मलाई पनि चलाउने रहर थियो। अरूको जस्तो स्मार्टफोन बोक्ने क्षमता थिएन। अरूको पो बाबा दिदी दाई कमाउने छन्, राम्रो स्क्रिन टचवाला फोन बोक्छन्, तर आफ्नो त बिहान बेलुका खानालाई नै धौधौ पर्छ। त्यस्ता फोन बोक्नु त हाम्रो लागि आकाशको फल आँखातरी मर भने झैँ थियो। त्यस्ता कैयौँ रहरहरू मनमा हुँदाहुँदै पनि मारेर बसेको थिएँ। पढेर पछि धेरै कमाएर मरेका सपनाहरू पुरा गर्छु भन्ने अठोट चाहिँ भइरहन्थ्यो। सिर्जनालाई त्यो फोन निकालेर नम्बर दिन आफैलाई अप्ठ्यारो लाग्यो। मैले पछि दिन्छु भने, तर ऊ आएर नदिने मलाई भन्दै मेरो गोजीमा मोबाइल खोज्न थाले। त्यो सहरको भिडमा हामी बिएफ र जिएफ झैँ जिस्किरहेका थियौँ। ऊ मेरो मोबाइल झिक्न मेरो प्यान्टको गोजीमा हात लान खोज्थे। म तर्किन्थेँ। छोरी मान्छे हेर्दा मात्र नाजुक हुँदा रहेछन्। बाफ्रे, त्यो पल उनको बल देख्दा म छक्क परेँ। फुल सम्झेर कम नसोच्नु रहेछ छोरी मान्छेलाई। जति गर्दा पनि मैले दिन नमानेपछि उसलाई पनि अति रिस उठ्यो।
दायाँ बायाँ नहेरी उसले मलाई एक झापड हानी। हाँसिरहेको मेरो ओठ एकाएक बन्द भए। केही मान्छेहरूले देखे पनि मलाई नराम्रो लाग्यो। कान नै टिङ गरेर बज्यो। त्यसपछि उसले मेरो प्यान्टको खल्तीमा हात हाली अनि मोबाइल निकाली। त्यो चल्ने क्रममा मोबाइलको रबर निस्किएर दुई फ्याक भइसकेको रहेछ। उसले मोबाइल हातमा बोकेर देखाउँदै भने, यस्तो फुटेको फोनको लागि तैँले मसँग जोरी खोजेको? म चुपचाप उसको कुरा सुनिरहेको थिएँ। उसले फेरि भने, अझै पुगेन जस्तो छ झापड। म चुप बसेर आफ्नो बिग्रिएको फोन मागेँ, तर उसले सिम निकालेर त्यो दुई टुक्रा भएको फोन भुइँमा फ्याँकिदिए। उसले मेरो सामु रिसको आवेगमा फोन भुइँमा फुटाइदिए अनि रिसाएर गई। उसले त्यो मोबाइल फुटाउँदा मेरो मनमा चस्स घोच्यो। सहन नसक्ने गरी मुटु पोल्यो। कति नखाएर बचाएर किनेको फोन थियो। उसले पलभरमै केही टुक्रा बनाइदिएकी थिए। ओप्पो हुने खाने थिए, तर मेरो लागि त यो फोन आइफोन बराबरको थियो। नयाँ किन्ने हैसियत थिएन। फुटेको मोबाइल उठाउँदै गर्दा आँखाबाट आँसु खसेका थिए। ऊप्रति रिसभन्दा ज्यादा आफ्नो मन दुखेको थियो। एक त सिम पनि लिएर गई, फोन पनि फुटाई अनि झापड पनि हानेर गई। उसको 5 औँलाको डाम मेरो गालाभरि छरिएको थियो। केही पलको परिचित अनुहारले मलाई मेरो औकात बताएर गएकी थिए, मेरो गरिबीको खिल्ली उडाएर गएकी थिए। ती छरिएका फोनका टुक्रा जोड्दा पनि फेरि सायद बन्दैन थियो होला। धेरै मान्छेले देखिसकेको कारण चटपटेको ठेला बन्द गरेर कोठातिर लागे। आँखामा आएका आँसुलाई दिलमा अड्याएर। आफ्नो सोचेकाले नै औकात बताएर एक दिन जान्छ भने चाहिँ सिर्जनाले मेरो गरिबीको मजाक बनाइदिएकी थिए। जाबो नम्बर नदिँदैमा उसले यसो गर्न नहुने थियो। उसले आफूलाई मेरो ठाउँमा राखेर हेर्न सक्थे कि कति गाह्रो हुन्छ एउटा थोत्रो मोबाइल निकाल्न अरूको सामु, त्यो पनि यो मोडर्न जमानामा। तर उसलाई यी सबै कुराको के मतलब र? अन्याय गर्नेलाई थाहा हुन्न रहेछ गरिब हुनुको पीडा अनि आफैले मेहनत गरेर कमाएर केही किनेको सामानको मूल्य। कोठामा पुगेर ढल्किएँ। सृजनाको व्यवहारले मन चस्स घोचेको थियो। म उदास थिएँ। खाना पनि कम खाएँ। अरू बेला सबै काम सकेर रातको 1 बजेसम्म बसेर पढ्ने म मोबाइल फुटेपछि पढ्न नै मन लागेन, न त निन्द्रा नै आयो। छटपटाउँदै अनिदोमा आँसुका ढिक्का सिरानीमा चुहाउँदै उज्यालो भयो। कति रात भविष्य सोच्दा खसेका आँसुका ढिक्काले ती सिरानीका खोलमा झरेर कालो धब्बा बनाइसकेका थिए। यस्तै सोच्दा सोच्दै अनिदोमै बिहानी भएछ। म जस्ता कैयौँ पुरुषहरू भविष्यको चिन्तामा निन्द्रामा छटपटिएका होलान् त कति आफ्नो रहरहरू पुरा नभएर। गरिबले सपना मात्रै देख्न सकिने रहेछ, जुन कहिल्यै पुरा हुँदैन। जसोतसो हिजो भएको कुरा सम्झिएर मन बुझाउँदै कलेज गएँ। मन लागेको थिएन पढ्न, तर पनि घरिघरि उनले हानेको थप्पड र त्यो गरेको व्यवहारले मन झस्काइरहेको थियो। जसोतसो कलेज सकियो। 10:45मा कलेज सकिएपछि म बिस्तारै निस्किएँ कलेजबाट। साथीहरूको कसैको बाइक त कसैको नयाँ साइकल थियो। आफ्नो त्यही पुरानो खटारो साइकल डोर्याउँदै डोर्याउँदै हाइवेमा आएँ। जब म कोठातर्फ जानलाई साइकल कुदाउन लागेका थिएँ, पछाडिबाट आवाज आयो, ओइ घोप्टे, एकछिन पख। मैले अगाडि हेरेँ, सिर्जना रहेछिन् रोडपारी। उसले मलाई हातको इसाराले बोलाइरही। मलाई उसले हिजो गरेको व्यवहार सम्झेर बोल्न मन थिएन, त्यही भएर साइकल चढेर जान खोजेँ। तर उसले भने, ओइ हाँडी घोप्टे, त्यहाँ गएर मात्र हेर त, तेरो साइकललाई स्कुटीले हानेर नालामा पुर्याइदिन्छु। उसले धम्क्याएकी थिए। हुन त ऊ जिद्दी घमण्डी थिए, भनेको कुरा पुरा गरेर नै छोड्थे। त्यही भएर डर पनि लाग्यो, भएको एउटा थुत्रो साइकल पनि बिग्रियो भने के गर्नु? गरिब भएपछि हरेक कुरा सोच्नु पर्दो रहेछ। म रोकिएँ। ऊ खिस्स गरेर हाँसी। उसले मलाई रोड पारी नै बोलाई। म बाटो करस गरेर गएँ। उसले भनेको मान्नु सिवाय मसँग अरू उपाय नै थिएन। उसले केही बदाम किनेर राखेकी रहेछ। साइकल रोकेर उसको छेउमा गएँ, झुटो मुस्कान छोड्दै। के थाहा उदास चेहरा देखेर फेरि उसको मुड बिग्रिने हो कि भनेर, किनकि उसको मुडको भर हुन्न थियो। एकैछिनमा हाँस्थे अनि चित्त बुझेन भने रिसाउँथे कि थर्काउँथे। हरे मेरो जिन्दगी, एउटी अपरिचित केटीसँग बिना नाता डराएर उसले भनेको मानिरहेको थिएँ। म छोरा मान्छे भएर डराएको थिएँ उसको कुराहरूले गर्दा। उसले मलाई तानेर लगी चौतारामा बस्नको लागि अनि भनी, किन बोलाउँदा पनि नसुने झैँ गरेको हँ? पिटाइ खान मन लाग्यो र फेरि घोप्टेलाई? मैले उसलाई टुलुटुलु हेर्नु सिवाय अरू कुनै उपाय थिएन। उसले फेरि भने, हिजो झापड हान्दा धेरै दुख्यो हो, सरी घोप्टे, खै हेरौँ। यति भनेर उसले मेरो गाला मुसार्दै हेर्न थाले। पहिलोपटक कुनै छोरी मान्छेले मेरो गाला छोएको थियो। उनको नाजुक हातको स्पर्शले मलाई लाज लागिरहेको थियो। त्यो हातले सुमसुमाउँदै गर्दा उनको मुखबाट निस्किएका तातो तातो श्वासले मेरो धड्कन बढाइरहेको थियो। म उनको स्पर्शले लजाएको देखेर होला उसले भने, घोप्टे हेर त लजाएको भन्दै गाला तान्न थाले। कसम होला, म छोरा मान्छे भएर त्यो पल रातो स्याउझैँ लजाएको थिएँ। उसले झन् जिस्काउँदा त म कालो मान्छे, झन् लजाउँदा कालो भएको थिएँ। उसले नाक तान्दै भने, के लजाइ बसेको केटी मान्छे जस्तो, पक, तेरो लागि एउटा उपहार छ। यति भनेर ऊ उठी अनि स्कुटीको डिक्की खोलेर एउटा झोला निकालेर मलाई दिए। मैले सोधेँ, के हो यो? उसले भने, कति बोल्छ यो घोप्टे, पतर पतर, खुरुक्क जे भए पनि खोलेर हेर्न, सोध्नुपर्छ भन्दै टाउकोमा प्याट्ट पिटी। उसको हात हालेर चल्ने बानी साह्रै नराम्रो, तर पनि सहनु बाहेक म केही गर्न सक्दिनँ थिएँ। त्यसपछि मैले त्यो पोको खोलेर हेरेँ। त्यहाँ त उनले मेरो लागि नयाँ फोन नोकिया 3110 किनेर ल्याएकी रहेछिन्। मेरो मन हर्षित भयो, छक्क पनि परेँ, किनकि त्यो एकदमै महँगो फोन थियो त्यो बेला। मैले केही भन्न नपाउँदै उसले भने, घोप्टेलाई मेरो तर्फबाट उपहार। उनले मलाई त्यो बेलाको महँगो फोन दिएकी थिइन्। मेरो लागि त्यो फोन एकदम अमूल्य थियो। थाहा थिएन त्यो पल म रमाउँ कि के गरौँ, बस म उनलाई हेरेर टोलाएँ मात्रै। उसको त्यो उपहारले मेरो बोली बन्द भएको थियो। उनले मेरो फोन फुटाएर मेरो गरिबीको मजाक उडाएकी रहेनछिन्। उनले त मलाई नयाँ फोन किनिदिनलाई एउटा बहाना चाहिएको रहेछ। सायद नम्बर माग्ने न्युमा मेरो फोन हेर्न चाहदियो। मेरो मुखबाट त्यो पल उसको लागि धन्यवादसम्म निस्कन सकेनन्। कुनै पल यस्तो नसोचेको मान्छेबाट नसोचेको उपहार पाउँदा बदलामा आवाजविहीन मौनता मात्र निस्किँदो रहेछ। मेरो आँखामा केही आँसु छल्किएका थिए, तर खुसीको। ऊ मेरो को हो? म आफैलाई प्रश्न गरेँ त्यो पल। आखिर त्यति धेरै चिनजान भइसकेको थियो र हामीबीच। खै मैले त उसलाई सधैँ खडुस जस्तो मान्थेँ, तर ऊ त्यस्तै रहेनछ। नरिवल बाहिरबाट हेर्दा जति कठोर देखिन्छ, भित्र उति नाजुक हुन्छ भने चाहिँ ऊ मनकी सफा थिए भन्ने कुरा मैले त्यो पल मात्र थाहा पाएँ। मैले त आजसम्म उसको बाहिरी रूप मात्र देखेको रहेछु। झगडा गर्ने, जिस्काउने, बोल्न तमिज नभएकी धनी घरकी घमण्डी अनि जिद्दी केटी सम्झेको थिएँ, तर म बिल्कुलै गलत रहेछु। मान्छे बाहिरी आवरणले होइन, उसको भित्री आवरणले चिनिँदो रहेछ। उसले मलाई आज आफ्नो भित्री आवरण देखाएर मलाई ऊप्रति सोचेका ती गलत कुरामा लज्जित बनाएकी थिए। यतिका महिना बितेको थियो, तर मैले उसलाई बल्ल आज चिने।
म चुप बसेको देखेर होला उसले मलाई प्याट्ट टाउकोमा पिट्दै भने, के भयो घोप्टे, निकै बेर रोलाइस् त, कि मन परेन गिफ्ट? मैले झसङ्ग हुँदै भने, एकदमै राम्रो छ घोप्टे, कहिलेकाहीँ नसोचेको उपहार पाउँदा आवाज निस्किनलाई शब्द कम पर्दो रहेछ। धन्यवाद शब्द पनि कम भयो यो उपहार पाएपछि, त्यही भएर म चुप बसेँ। उसले फेरि भने, क्या हो, निकै साहित्यिक छाँटिस् त, तेरो सिम यसै फोनमा छ है? उसले मेरो सिम कार्ड मेरो फोनमै राखिदिइसकेकी रहेछ। अचानक मेरो फोनमा कल आयो। यसो उठाउनलाई फोन हेरेँ, त्यहाँ नम्बरमा कलिङ घोप्टी लेखिएको थियो। उसले मेरो फोनमा उसको नम्बर पनि सेभ गर्न भ्याइसकेछ। उसले फोन काट्दै भने, त्यहाँ मेरो बाहेक कुनै केटीको नम्बर सेभ गरेको देखेँ भने तँ घोप्टेलाई म उडी उडी राउन्ड कि हानेर लडाइदिन्छु, बुझिराख। उसले मलाई थर्काएकी थिए अनि मैले हाँस्दै भने, हस् घोप्टी, तेरो जो आज्ञा। मेरो विनम्रताको आज्ञा मानेको देखेर ऊ पनि हाँसी। खै के नाम दिउँ म हाम्रो सम्बन्धको? साथी भनौँ भने साथीभन्दा धेरै नजिक थियौँ अनि प्रेमिका भनौँ भने हामी बीच माया प्रेमको कुरा केही भएको थिएन। न त मलाई उसको बारेमा थाहा थियो, न त मेरो बारेमा उसलाई। मैले फेरि भने, घोप्टी, यही खुसियालीमा एउटा गीत गाएर सुना न, तेरो आवाज साह्रै मिठो लाग्छ। उसले मेरो कुरा सुनेर आश्चर्य मान्दै भने, खुबैको होला, अस्ति नै त मेरो आवाज बोकाको जस्तो छ भने होइन तैँले घोप्टे, अहिले फुर्काउँछस् मलाई? मैले भने, त्योभन्दा अगाडि सुनेको थिइनँ नि त, गा न गा मेरो लागि प्लिज। मेरो बिन्ती सुनेर उसले हुन्छ भने। अनि उसले गीत गुनगुनाउन थाले, मलाई नसोध कहाँ दुख्छ घाउ। स्वर सम्राट नारायण गोपालको गीत गाएर मलाई मन्त्रमुग्ध बनाएकी थिए। हाहा, सधैँभरि उसको आवाज सुनिरहँ लाग्ने। उसले घचघचाउँदा मात्र होस आयो अनि ताली बजाउने भने, वा घोप्टे, कस्तो सुरिलो तरिकाले गाइस गाना, मेरो त मन छोयो। मेरो कुरा सुनेर ऊ खुसी भई। मैले फेरि भने, तर यो सङ्गीत सिक्नेहरूले किन गजल अनि अप्ठ्यारा गीत मात्र गुनगुनाउँछन्? मेरो कुरा सुनेर उसले भने, गीत भनेको शब्दले मन छुने खालको होस्, हामी पनि गाउँदा बहकिने गर्छौँ शब्दसँगै अनि मजा आउँछ गाउन। हुन त मलाई गीत गुनगुनाउन आउँदैनथ्यो, तर उसको आवाजमा हरेक शब्द सुनेर मलाई सङ्गीत सुन्न खुब मन परेको थियो। केही बेरको गफगाफपछि हामी त्यहाँबाट जान लाग्दा उनले अघि नै उसकी साथीलाई फोन गरेर बोलाएकी रहेछ। उसको साथी आई अनि उसले आफ्नो स्कुटीको चाबी साथीलाई दिई। साथी स्कुटी लिएर गई। मैले बुझ्न सकिनँ अनि भने, के भयो, आज घर नजाने हो र कि कतै जान लाग्यौ कि? साथीले त स्कुटी लगी त। मेरो कुरा सुनेर उसले भने, म आज तँसँगै तेरो साइकलमा चढेर त्यहाँ उर्लाबारीसम्म जाने हो, तेरो कोठा हेर्ने हो घोप्टे। ऊ पनि कलेज ड्रेसमा नै थिए अनि म पनि, तर हाम्रो कलेज फरक थियो। उसले मेरो थोत्रो साइकलमा चढेर मसँगै जान आग्रह गरेकी थिइन्। मैले नकार्न सकिनँ। त्यसपछि मैले उनलाई मेरो थोत्रो साइकल पछाडि बस्न आग्रह गरेँ। ऊ बिस्तारै मेरो सिट पछाडि चढी अनि कम्मरमा च्याप्प समाई। मलाई काउकुती लागेर आयो। मेरो थोत्रो साइकलको भाग्य आज पहिलोचोटि यति राम्री केटी मेरो साइकलमा चढेकी थिए। अरू दिन एक्लै पुरानो साइकल घिसार्दा वाक्क लाग्थ्यो। आज घोप्टीलाई पछाडि राखेर कुदाउँदा रोमान्टिक मौसम लागिरहेको थियो। केही त थियो जसले हामीलाई जोड्दै थियो। केही अदृश्य शक्ति हो या के हो थाहा थिएन, तर उनीहरूको हरेक भेट मेरो लागि ऊर्जा पैदा गराउने खालको थियो। केही बेरपछि म बस्ने कोठा आइपुग्यो। कोठामा लान मन त थिएन, किनकि गरिबको कोठा कहाँ राम्रो हुन्छ र? तर पनि उसलाई म नकार्न सक्दिनथेँ। मैले साइकल रोकेँ अनि उसलाई माथि कोठामा लगेँ। मेरो आमा र दिदी बसिरहेका थिए। म र सिर्जनालाई देखेर ट्वाल्ल परेर हेरिरहेँ, किनकि मैले आजसम्म कुनै केटी त के केटा साथीलाई सम्म लगेको थिइनँ। तर उसले मेरो आमा र दिदीलाई नमस्कार गरी। उसको मिठो कुरा गराइले एकैछिनमा सबैको मन जित्न सफल भई। त्यसपछि मैले उसलाई मेरो कोठा देखाएँ। छोरा मान्छे नपरे। सिरक एकातिर, जुत्ता मोजा लुगाको गति देखेर उसले मलाई टेढो नजरले हेरी। मेरो कोठा सुँगुर बस्ने जस्तै फोहोर थियो। खै मेरो मात्र कोठा यस्तो हुन्छ कि अरू केटाहरू पनि यस्तै हुन्छन् थाहा थिएन। कोठा गनाइरहेको अनुभव गरेँ मैले। यतिका दिनसम्म नगनाएको कोठा आज सिर्जनाको डरले पनि गनाएको थियो। उसले मलाई झन ठुलो आँखा पारेर हेरी। ऊ चाहन्थे होला हरेक कुरा ठिक गरोस् अहिले नै। उसको इसारा बुझेर हतार हतार सबै कुरा मिलाएँ। उसले मेरो कोठा हेरी निहालेर मेरो फाटेको तन्ना, पुवाल परेको सिरक, कालो भएको सिरानी, फाटेका केही जुत्ताहरू, यत्रतत्र छरिएका सस्ता कलमहरू, फ्यान नभएको सिलिङ इत्यादि। मैले भने, सरी है, तिमीले अचानक आउँछु भन्यौ, त्यही भएर केही मिलाउनै पाइन। आउँछु भन्ने थाहा भएको भए म सबै मिलाएर राख्थेँ। राम्रो त छैन, तर गरिबको झुपडी यस्तै हुन्छ। उसले मलाई थप्पड हानेर भनी, के भएको त घोप्टे, आफैले आफैलाई गरिब छु भनेर नभन कहिले पनि। मैले त गरिब छस् भनेर कहिले भनेर? अब फेरि यस्तो कुरा गरिस् भने तेरो दाँत झारिदिन्छु। उसले मलाई धम्की देखाई। ऊ हेर्दा मोडर्न देखिन्थे, तर हरेक कुरा बुझ्ने गर्थे। उसको यही बानीले म उसँग झन् नजिकिएको थिएँ। ऊ मेरो बेडमा थचक्क बसी, म पनि उसको छेउमा केही पर बसेँ। उसले भनी, घोप्टे, फोन पाएर त्यहाँ दुनियाँ केटीलाई नम्बर दिएर गफ गरेर बस्ने होइन नि। त्यहाँ बिजी भेट्टायो भने तेरो म टुप्पी उखालिदिन्छु। उसले मलाई अरू केटीसँग बोल्नलाई मनाइ गरिरहेकी थिए। सायद ऊ चाहन्थे कि म केवल उसँग मात्र बोलिराखुँ। मलाई त लाग्थ्यो कि म जस्तो गरिबको जिन्दगीमा कुनै केटी आउँदैनन्, किनकि आज भोलिको केटी सबै पैसाकै पछि लाग्छन्। पैसा हुनेसँग मात्र बोल्छन् अनि नजिकिन्छन्। तर सिर्जना बिल्कुलै फरक थिइन्। थाहा छैन उसले ममा के देखी त्यस्तो, जसको कारण ऊ पनि मसँग धेरै नै नजिकिएकी थिए। तर आज आमा र दिदीले सिर्जनालाई देखेर के सोचे होला, मनमा चिसो पसिरहेको थियो। पक्कै पनि मेरो गर्लफ्रेन्ड हो भन्ने सोचे होलान्। मैले उसलाई खाना खान आग्रह गरेँ, किनकि मलाई एकदमै भोक लागेको थियो। बिहान कलेजमा चिया र अघि केही पल उसँग बस्दा बदाम बाहेक केही खाएको थिइनँ। उसले खाना खानलाई सहजै स्वीकार गरी। आमा र दिदीले त खाना खाइसकेर बसेका थिए। दिदी आज कटिङ सिक्न गएकी थिएनन्। खाना मेरो भाग मात्र थियो। थाहा छैन के सब्जी बनाएकी थिए दिदीले, तर यति चाहिँ थाहा थियो कि खाना कम्ती छ पक्कै पनि। अभाव र अपुगको खाना खाएर बाँच्न त केवल गरिबमा हुर्किएको मान्छेले मात्र बुझ्दछ। म त अगाउँथेँ जसोतसो, तर सिर्जना के गरौँ के नगरौँ भयो। कोठामा आएको पाहुनालाई नखुवाई पठाउन पनि त भएन नि। मलाई त लागेको थियो कि उनले अस्वीकार गर्छिन् भनेर, लागेको थिएन कि उनले हामीसँग खाना खान मान्छिन् भनेर। सोधेको मात्र थिएँ मैले, अतिथि देवो भव भने चाहिँ। तर यहाँ पासा उल्टा परेको थियो। अब जो होगा देखा जाएगा भने चाहिँ म खाना कोठामा नै ल्याएर खान भनी उठेँ। तर बिहानदेखिको भोको पेट अनि खाली पेटमा ग्यास्ट्रिक भएको कारण म उठेर खाना लिन जाँदा अचानक रोक्दा रोक्दै मेरो पात खुस्कियो। त्यो पनि चर्को आवाजमा एकदमै गनाउने गरी। उफ! त्यो सुनेपछि सिर्जनाले नाक थुन्दै मलाई ठुलो आँखा पार्दै हेरी। त्यसपछि उसले मलाई लात हानेर लडाइदिए। उसले नाक थुन्दै अर्को हातले पिट्दै भन्न थाली, घोप्टे, सिनो खाएको थिएस् कि क्या हो? कस्तो मान्छे नै मार्ने गरी पादिस् त, छ्या। उसले मेरो कपाल तान्दै पिट्न थाली। मैले लामो श्वास तान्दै भने, अब खाली पेट अनि त्यसैमाथि अघि तिमीलाई सके नसके साइकलमा कुदाएर ल्याएँ, त्यही गुम्सिएर निस्केको हो। उसले मुख खुम्च्याउँदै भनी, छि घोप्टे, अझ हेर्न, श्वास तान्दै पो बोल्छ, तँलाई गनाउँदैन भने, लाज नपचेको, जा अघि आइज। उसको कुरा सुनेर मैले भने, तैँले मेरो पातको तारिफ गरेको हो कि बेइज्जत? ऊ जोर जोरले हाँसी अनि पिट्दै भनी, घोप्टे तेरो दिमाग कतै पादेको कुराको नि तारिफ हुन्छ र? मैले शान्त हुँदै भने, खै अब त आदत बसिसक्यो। ऊ हाँस्न थाली। त्यो गन्धमय बास्ना सुँघ्दै पिट्दै नाक थुन्दै मलाई गाली गरिरहेकी थिए। हाम्रो हल्ला सुनेर दिदी ढोकामा आएर भन्नुभयो, होइन के भयो, किन यति साह्रो टोल नै थर्काउने गरी हाँसेको? दिदी आएपछि सिर्जनाले हाँसो थाम्दै भनी, दिदी हेर्नुहोस् न, यो घोप्टेले पादेर मलाई त बसी नसक्नु बनायो नि। सृजनाको कुरा सुनेर दिदीले रिसाउँदै भन्नुभयो, त घोप्टेलाई बल्ल बल्ल आएको साथीको अगाडि पाद्न लाज लाग्दैन? केटीको अगाडि पाद्न सरम लागेन? छ्या, के भएको भन् त भाइ त? लाज भयो है यत्रो बुढो भएर पनि पात छोड्न। दिदीले सिर्जनाको सामु मलाई गाली गर्दै हुनुहुन्थ्यो। रिस पनि उठ्यो दिदीदेखि। दिदीले सिर्जनालाई सोध्नुभयो, के गरेर पादो यसले? सिर्जनाले भने, खाना यहीँ खाने भनेर लिन जानलाई उठेको थियो, घोप्टेले त सिनो जस्तो पात छाडिहाल्यो नि। दिदीले त्यो सुनेर हाँस्दै भन्नुभयो, धन्न जाने बेला पादेछ, नत्र यसको बानी त खत्तम छ त। ला, अब दिदीले बर्बाद गर्ने भई भनेर इसारामा प्लिज नभन भने, तर सिर्जनाले सोधे, कस्तो बानी भन्नुहोस् त दिदी, यसको म आज छाला उतार्छु। दिदीले हाँस्दै भने, यसलाई पाद आयो भने पादेर हातमा मुठी बनाएर राख्छ अनि छेउमा रहेको मान्छेलाई सुँगाइदिन्छ। यति भनेर दिदी हाँस्नुभयो। सिर्जनाले रिसाउँदै भने, छाडा घुप्टे, यत्रो भएर यस्तो काम गर्छस् भन्दै दिदीसँग मिलेर पिट्न थाले। दुवैजनाले भक्कु पिटे मलाई। मैले त्यो बानी त पहिला नै हटाइसक्या हो, पहिला सानोमा त्यस्तो गर्थेँ भनेर भने, तर मेरो कुरा सुने पो। ग्यास भरिएको थियो पेटमा, त्यसैमाथि दुईजनाले माथि चढेर पिट्दै थिए। फेरि थाम्दा थाम्दै छोडेँ ठुलो आवाज निकालेर। त्यसपछि के चाहियो र, दिदी र सिर्जना भागाभाग गर्न थाले। घोप्टेले मार्ने भो भन्दै भागे दुवैजना। अनि म आफ्नो पेट शान्त बनाएकोमा आनन्द माने। केही बेरपछि म कोठाबाट निस्केर बैठक कोठामा गएँ। मलाई खाउला झैँ गरेर हेरेँ। धन्न दिदीले मासु ल्याएर बनाएकी रहेछ। खाना थोरै थियो तर माया धेरै थियो। सिर्जना र मैले खाना खायौँ तिता मिठा कुराहरू गर्दै। खाना खाइसकेपछि सिर्जनाले घर जाने कुरा गरे। मैले म पुर्याइदिन्छु भने, तर उसले भने, भयो प्लिज, म चाहिँ जान्न तेरो साइकलमा, के थाहा भरे ग्यास छोडिस् भने। सिर्जनाको कुराले मलाई लज्जास्पद दिएको थियो भने मेरो दिदी र आमा हाँस्नुभयो। सबैसँग बिदा मागेर सिर्जना निस्की। म ऊ सँगसँगै बाहिर निस्केँ। उसको स्कुटी लाने साथी लिन आएकी रहेछ। ऊ त्यही साथी थिए जो पहिलो पटक सिर्जनालाई लिएर मेरो ठेलामा चटपटे खान आएकी थिए। उसले हाई गरी पर बाटोबाट, अनि मैले पनि जवाफमा हात हल्लाएँ। सिर्जनाले देखी अनि कान मेरो बटार्दै भनी, केटी त देख्नै हुन्न है घोप्टे तँलाई, खुब मस्किनुपर्छ पदुवा। ल म जान्छु, भरे कल गर्छु, त्यहाँ बिजी भेटेँ भने भोलि तेरो कलेजमा आएर तेरो पादेको कुरा सबैलाई सुनाइदिन्छु। ऊ यति भनेर हाँस्दै गई अनि म लजाएँ। सिर्जनाले बिदाईको हात हल्लाउँदै गई। म उसलाई आँखाले भ्याइन्जेलसम्म हेरिरहेँ अनि म सरासर फेरि कोठामा गएँ। म कोठामा पुगेपछि आमा र दिदीले सोध्नुभयो, को हो? यो प्रश्नको जवाब स्वयं मसँग थिएन। एक नाता थियो तर नाम थिएन। मैले भने, साथी हो। दिदीले भने, साथी मात्र हो नि। मैले भने, किन र, केही भयो र? दिदीले भने, ऊ साथी भए उसले तँलाई गाली गर्दासम्म पनि तँ मुस्कुराइरहेको थिइस् अनि उसले भनेको हरेक कुरा मान्दै थिइस्। आजसम्म हामीले भनेको त कहिले मानेनस्, साथी त पक्कै होइन। दिदीले यति भन्दा म झसङ्ग भएँ। आखिर साथी मात्र भएको भए ऊ मेरो नजिक हुँदा किन म आफै खुसी हुन्छु? किन उसको गाली पनि मिठा लाग्छन्? को हो ऊ मेरो? मसँग जवाफ थिएन। म चुप बसेँ। दिदीले भन्नुभयो, कतै उसलाई माया त गर्न लागिनस्? दिदीको प्रश्नले मेरो मन छोएको थियो। कतै भन्दा पनि साँच्चै पो हो कि जस्तो पनि लाग्यो। ऊ नजिक आउँदा मुस्कुराउनु, उसको गाली पनि मिठो लाग्नु, उसले पिर्दा चुपचाप सहनु, उसले भनेको मान्नु, कतै म मायामा त परिन? उसलाई सम्झना साथ मेरो मुहारमा मुस्कान झल्कियो। दिदीले मेरो मुहारमा खुसी देखेपछि भन्नुभयो, हेर भाइ, सिर्जना एकदमै मन पर्यो मलाई, बुझ्ने कुरा गर्छ, हामीसँग एकै पलमा घुलमिल भई। तर सोचेको छस्, ऊ धनी बाउकी छोरी अनि हामी भुइँको धुलो। हाम्रो औकातले नि उसँग सम्बन्ध गाँच्न दिँदैन। माया प्रेम नगर्नु होइन, प्रेम सबैले गर्नुपर्छ, तर हामी जस्तोले पहिले आफ्नो औकात हेर्नुपर्छ अनि मात्रै माया प्रेमको बारेमा सोच्नुपर्छ। बुझ्ने छस् त आफै सोचेर गर। हाम्रो सहारा भन्नु नै त होस्, कर्तव्य र जिम्मेवारी नभुल्नु। यति भनेर दिदी जानुभयो। उहाँले भन्नुभएको ठिकै हो। मेरो स्तर र उसको स्तर आकाश र पातलको थियो। सायद म उसलाई मन पराउन थालिसकेको रहेछु। दिदीको कुरा सुनेर केही नबोली कोठामा गएँ। के सिर्जनाले मलाई माया गर्छ र कि मैले मात्र गर्छु? म यस्तो कालो छु, न सम्पत्ति छ न रूप नै, तर पनि ऊ मसँग धेरै नजिक छे। माया छ या साथीको नाता मलाई थाहा थिएन। के मलाई जस्तै उसलाई पनि यस्तै हुन्छ होला र? यस्तै सोच्दा सोच्दै फोन आयो। सिर्जनाले गरेकी रहेछ। आफूले नजिक सोचेको मान्छेको कल आउँदा त उदास मुहार पनि खुसीले हर्षित हुँदो रहेछ। मैले ढिला नगरी फोन उठाएँ। उताबाट चर्को आवाज आयो, ओइ पदुवा घोप्टे, के गर्दैछस्? उसले मलाई पदुवा नाम जोडेर जिस्काएकी थिए। उसको आवाज सुनेर म लट्ठ थिएँ। ऊ मलाई फोनमा विभिन्न गीतहरू आफ्नो सुरिलो आवाजमा गाउँदै सुनाउँदै थिए। केही बेर बोलेपछि खाना खान दिदीले बोलाउनु भयो। उसँग बिदा मागेर खाना खान गएँ। खाना खाइसकेर उसलाई गुड नाइट घोप्टी भनेर म्यासेज गरेँ। उसले पनि रिप्लाईमा गुड नाइट पदुवा घोप्टे भनेर म्यासेज गरे। म्यासेज गर्दा गर्दै 1 घन्टा बितेछ। भोलि कलेज बिहान नै भएको कारण चाँडै सुत्नु थियो। त्यसपछि हामी दुवैजना निदायौँ। कलेजको परीक्षा नजिकिँदै थियो। पढाइ सँगसँगै काम पनि गर्नुपर्थ्यो। धेरै गाह्रो हुने रहेछ रमाउने उमेरमा कमाउँदै जिम्मेवारीको बोझ उठाएर आफ्नो रहरहरूको बलिदान गर्दा। जे जस्तो भए पनि पढाइमा म अब्बल नै थिएँ। परीक्षाको तयारी पनि गर्दै थिएँ। ऊ पनि कमै मात्रामा आउन थालेकी थिए मेरो ठेलामा, किनकि उसको पनि त म सँगसँगै परीक्षा नजिकिँदै थियो। एक साँझ सिर्जना मेरो ठेलामा आए अनि भने, घोप्टे, उर्लाबारीमा महोत्सव लाग्ने रे, घुम्नुपर्छ है। तर म परीक्षा आउन लागेछ, उसलाई चाहिँ घुम्नुको चिन्ता। मैले यसरी नै भने। उसले रिसाउँदै भने, पहिलो दिन मैले स्टेजमा गीत गाउँदैछु के, धेर बाउ नखाए मसँग, भेट्लास् फेरि। ऊ मलाई यसरी नै थर्काउँथे अनि म मान्नु नै पर्थ्यो। उसको कुरा मानेपछि ऊ खुसी हुन्थे। नभन्दै केही दिनपछि उर्लाबारी महोत्सव सुरु भयो। विभिन्न राष्ट्रिय कलाकारहरू पनि आएका थिए। मलाई कोठामा नै लिन आएकी थिए। छोटो वान पिस ड्रेसमा हिल लगाएर, सानो छड्के ब्याग बोकेर, आँखामा ठुलो रेबन लगाएर आएकी थिए। उसका गाजलु आँखा म प्रष्ट देख्न सक्थेँ ऊ मेरो समीप आउँदा। उसलाई देख्ने हर कोहीले सायद मुन्टो बटारेर नै हेर्थ्यो होला। उसैले नयाँ लुगा किनेर ल्याइदिएकी थिए। मैले उसले किनिदिएको कपडा लगाएको थिएँ। मलाई नै उसले सजाएर उसको क्रिम पाउडर दलेर राम्रो बनाइदिएकी थिए। अनि घोप्टे बल्ल हिरो देखियो भन्दै मेरो हातमा हात छिराएर तानेर लाँदै थिए मलाई महोत्सवतिर। पहिलो पटक युनिक तरिकाको पहिरन लगाएको थिएँ। आफैलाई अप्ठ्यारो लागिरहेको थियो, तर ऊ मेरो साथमा थिए। देख्नेहरू सायद हाम्रो जोडी देखेर जल्थे होला। उसले लगाएको पर्फ्युमको बास्नाले मलाई मदोस बनाएको थियो। यस्तो लाग्थ्यो हामी प्रेमी प्रेमिका हौँ। हामीले टिकट काटेर भित्र छिर्यौँ। प्रोग्राम सुरु हुँदै थियो। मान्छेहरूको भिड बढ्दै थियो। रोटेपिङ, ब्रेकिङ, डान्स, मौतका कुवा, डाइस इत्यादि हरेक खेल्ने कुराहरू थियो। केही बेरपछि सिर्जनाको नाम प्रोग्राममा गुन्जियो। सबैले ताली बजाए। उसले मेरो हात छोडेर गई अनि स्टेजमा गएर गीत गाई, पानी मिठो मेरो हजुर इलाम बजारको। गीत गाइसकेर ऊ मेरो सामुन्ने आई। केही बेरपछि त्यो भिडमा उसकी साथीसँग पनि भेट भयो। अनि कुरा गर्ने क्रममा अचानक उसको साथीले भने, ओए सिर्जना, के गनाएको यस्तो कुहिएको सिनो जस्तो, जाऊ पर, यहाँ त बसी नसक्नु भयो। साथीको कुरा सुनेर सिर्जना जोर जोरले हाँस्न थाले। अनि म लजाएको थिएँ सिर्जनाले हाँस्दाखेरि मेरो बिल्ला गर्ने भई भनेर डर लागेर आयो। उसको साथीले सोधी, ओए के हाँसे कि? म झन् सिनो गनायो भन्छु, ऊ त हाँसेर पो बस्छे। सिर्जनाले भने, त्यस्तो होइन, मलाई चाहिँ गनाएन र नि, त्यही भएर तेरो कुरा सुनेर हाँसेको। उसले मलाई आँखा झिम्क्याई। सिर्जनाले मेरो हात समाते। मैले उसको साथी अघि अघि हिँड्दा सोधेँ, तिम्रो साथीलाई सत्य कुरा किन नभनेको? उसले भने, म चाहन्न मेरो घोप्टेको बेइज्जत कुनै पराईको सामु होस्, त्यही भएर हो। उसले यति भनी अनि रोटेपिङ खेलौँ भनी। सिर्जनाले उसको साथीको अगाडि बेइज्जत हुनबाट जोगाएकी थिए। तर किन? कतै उसले पनि मलाई माया पो गर्छ कि? होइन होला, जति बेलै बम पड्के जस्तो पड्की बस्छे, के माया गर्ले र? सिर्जनाले म चुप बसेको देखेर टाउकोमा प्याट्ट हानी अनि भनी, ओइ घोप्टे, कता हराएको? रोटेपिङ खेल्ने है अब। मलाई रोटेपिङ खेल्न साह्रै डर लाग्ने। मैले नखेल्ने भने, तर उसको जिद्दीको अगाडि केही लागेन। उसले मलाई तानेर लगी। बस्न साथ मेरो मुहारको त रङ नै फेरियो। बिस्तारै रोटेपिङ घुम्न थाल्यो। मेरो शरीर डरले कामिरहेको थियो। मैले सिर्जनालाई आँखा चिम्लिएर अँगालो हालेँ। सायद उसलाई पनि भान भयो होला कि मलाई एकदमै डर लागेको छ भनेर। त्यही भएर उसले कुनै इन्कार गरिन। केही बेरपछि रोटेपिङ रोकियो। उसले मलाई उठाई। म हतार हतार उत्रिएर उठेँ अनि केही पर पुगेर बमिट गरेँ। मैले बमिट गरेको देखेर सिर्जना आत्तिएकी थिए। उसको साथीलाई पानीको बोतल किनेर ल्याउन आग्रह गरे। उसले पानी दिँदै भने, घोप्टेला पानी पी त ठिक हुन्छ। मैले मुख कुल्ला गरेँ अनि पानी पिएँ। उसले मलाई सोधे, बमिट हुन्छ भनेर किन नभनेको? तँलाई यस्तो हुन्छ भन्ने थाहा भएको भए म कर गर्ने थिइनँ नि। म बेहोस जस्तो भएको थिएँ, तर पनि उसको जवाफ दिएँ, तेरो खुसीको लागि घोप्टे, तँलाई निराश भएको देख्न सक्दिनँ, त्यही भएर। उसले मलाई अँगाले। त्यसपछि मैले कोठा जाने कुरा गरेँ अनि उसले आफ्नो स्कुटीको चाबी साथीलाई दिएर ऊ र म चाहिँ रिक्सामा आयौँ। बाटोभरि म उसको अँगालोमा थिएँ। उसले मलाई मेरो कोठामा ल्याई अनि बेडमा सुताई। चिसो पानीले रुमाल भिजाएर टाउकोमा लगाइदिए। ऊ बेला बेला घोप्टे केही हुँदैन, म छु नि भन्दै गरेको मेरा कानले सुनिरहेका थिए। त्यहाँ कुनै गाली थिएन। लाग्थ्यो ऊ एकदमै मनबाट मायाले भनिरहेकी छे। उसको काखमा मेरो शिर राखेर उसले मलाई चिसो पानीले मेरो निधार र मुहार पखालिदिँदै थिए। बस मैले महसुस मात्र गर्न सक्थेँ। केही बेर कल्पनामा डुब्दा डुब्दै म निदाएछु। भोलिपल्ट बिहान 9 बजे उठेछु। टाउको भारी भएर आएको थियो। हिजोको कुरा सम्झेँ, तर खासै याद आएको थिएन। मुख धोएँ अनि नुहाएर फ्रेस भएँ। किचनमा गएँ। आमाले खाना बनाउँदै हुनुहुन्थ्यो। मलाई देखेपछि आमाले भन्नुभयो, कस्तो छ तँलाई अहिले? मैले भने, म ठिक छु आमा, खासै त्यस्तो केही भएको छैन। आमाले भन्नुभयो, हामीभन्दा धेरै त तेरो साथी सिर्जना आत्तिएकी छे।
बिहानदेखि घोप्टे उठ्यौ कि उठेन, उठेको छैन भने सुत्न दिनुस् भनेर 100 चोटि भन्दा धेरै कल गरेर सोधिसके। बाबु, तिमीहरू एकअर्कालाई माया गर्छौ र? आमाको कुरा सुनेपछि म कोठामा गएँ। मेरो फोन त स्विच अफ थियो। चार्जमा लगाएँ अनि खोलेँ। उसले धेरै कल गरेको म्यासेज देखायो। मैले तुरुन्तै म्यासेज गरेँ, म ठिक छु घोप्टी, कलेजमा होला, आफ्नो ख्याल गर है। यति टाइप गरेर पठाइदिएँ अनि आमासँगै खाना खाएँ। आज मेरो कलेज छुटेको थियो, तर पनि कोठाभित्रै पढेर बसेँ। केही बेरपछि पछाडिबाट आवाज आयो, घोप्टे। फर्किएर हेरेँ, सिर्जना रहेछ। मलाई देखेपछि उसले मुसुक्क हाँसे। उसले हातमा फलफुलहरू लिएर आएकी थिए। कलेज ड्रेसमा नै थियो। उसले सामान राखी अनि मेरो छेउमा आएर मेरो निधार छाम्दै भने, कस्तो छ घोप्टे तँलाई? सन्चै छस् नि? मेरो कारणै यस्तो भयो है, सरी। उसले मलाई छुँदा त्यहाँ मायाको स्पर्श मैले महसुस गरेको थिएँ। मैले सुस्तारी भने, म ठिक छु, मलाई केही भएको छैन। तर उसले मैले भनेको सुने पो। उसले आफ्नो हातले मलाई सुमसुमाइरहे। यस्तो लाग्थ्यो रातभरि मेरो यादमा निदाइन पनि होला। तर सम्बन्ध के हो त हाम्रो? मैले त प्रपोज पनि गरेको छैन, न त उसले नै मायाको कुरा गरेकी थिए। तर हाम्रो हरेक व्यवहारले हाम्रो माया एकदमै गाढा छ है भनेर दर्शाइरहेको थियो। सायद ऊ प्रतीक्षा गरिरहेकी होली मैले उसलाई प्रेम प्रस्ताव राख्ने कुराको। व्यवहारबाट त प्रष्ट थाहा भइसकेको थियो कि हामी एकअर्कालाई औधी माया गर्छौँ भनेर, तर हामीले शब्दमा बयान गर्न सकेनौँ। उसले फलफुल किचनमा लगी अनि काटेर ल्याएर मलाई खुवाउन थाले। उसका नयनहरूमा अथाह म प्रतिको प्रेम झल्किरहेको थियो। मैले उनको मौनता भङ्ग गर्दै भने, के भयो घोप्टे, किन चुपचाप छेस् त आज? कि तेरो आशिकले तँलाई छोडेर गयो? मैले उसलाई जिस्काउनलाई भने। उसले एक झापड हानी अनि भनी, तँ घोप्टेले मलाई कहिले चाहिँ अरू केटासँग देखिस? जेपिटी भन्छस्, चुपचाप खा। उसले फेरि भनी, त्यहाँ तँ चाहिँ दायाँ बायाँ अरू केटीसँग लागिस् भने तेरो मैले जानेको छु। उसको कुरा सुनेर मलाई हाँसो लागेर आयो। मैले भने, किन नि, तँ चाहँदैनस् र मेरो कोही गर्लफ्रेन्ड होस् भनेर? उसले मलाई लोप्पा खुवाउँदै भनी, इस बनाउलास् गर्लफ्रेन्ड, कोही आएछ भने त्यसको म जगटा उखेलेर कि कानेर बगाइदिन्छु। मैले उसलाई फेरि जिस्काउँदै भने, किन नि? उसले मेरो मुखमा स्याउको टुक्रा राख्दै भने, मलाई मन पर्दैन त अरू चुडेलसँग बोलेको, त सिर्फ मेरो घोप्टे हो, बुझिस्? मैले सोधेँ, मेरो रे मतलब? उसले अकमकिँदै भने, मतलब त मेरो मात्र साथी। उसको कुरा सकिएपछि हामी दुवैजना मौन भयौँ, तर त्यो मौनताले धेरै नै बोलेको थियो। उसले पनि लुकाए झैँ लाग्यो केही कुरा, तर सोधिन। साथीको नाता जोडेकी थिए, कतै न कतै माया छ जस्तो लागेर आएको थियो, तर सोध्ने हिम्मत पनि गरिन। कहिलेकाहीँ यस्तो हालत पनि आउँदो रहेछ, व्यवहारबाट माया झल्किएको देखिए पनि मुखले माया गर्छु भनेर भन्न नसकिँदो रहेछ। हामी दुवैले व्यवहारमा माया देखाएका थियौँ, तर शब्दमा व्यक्त गर्न सकेका थिएनौँ। ऊ चाहन्थ्यो होला सायद मैले प्रस्ताव राखौँ, त्यही भएर उसले धेरै नै माया देखाउन थालेकी थिए। केही बेरपछि म फेरि बोलेँ, चटपटेको सामान बनाउनु पर्ने, ढिला भयो। उसले भने, पर्दैन बिरामी हुँदा धेरै काम गर्नलाई। म उसको कुरा काटेर उसलाई दुखी बनाउन चाहन्नथेँ। मैले उसको मनको कुरा जान्न सोधेँ, घोप्टी, तँलाई कस्तो केटा मनपर्छ? उसले जवाफ दिए, अग्लो, बोडी भएको, ह्यान्डसम अनि धनी। उसको कुरा सुनेर म चुप बसेँ। एकाएक मेरो मुहारको रङ उडेको थियो, नसोचेको जवाफ पाएर होला, किनकि मसँग उसले भने जस्तो क्वालिटी केही थिएन। मैले ए भनेर भने। उसले म चुप बसेको देखेर हाँस्दै भने, मैले त मजाक पो गरेकी त घोप्टे, मलाई बुझ्ने होस्, मलाई धेरै माया गरोस् अनि मैले भनेको मानोस्, तैँले जसरी भनेको मान्दै पिटाइ खाओस्, काले होस् या गोरे फरक पर्दैन, बस केवल मेरो मात्र होस् अनि मलाई बुझ्ने होस्। यति भनेर ऊ मुस्कुराए।
मन खुसी भयो। त्यसपछि ऊ केही घण्टा मसँग नै बसेर धेरै कुरा सम्झाएर गई। मनभरि माया बोकेर गएकी थिए। सायद धेरै नै आश गरेकी हुँदियो मबाट मायाको। उसको अघिको कुरा सम्झिएँ अनि खुसी भएँ। उसले मलाई इसारा दिइरहेको सम्झिएँ। त्यो दिनदेखि हामी हरेक दिन एकअर्काको ख्याल राख्न थालेका थियौँ। फोनमा झुन्डिन थालेका थियौँ। म उसको मायामा चुलुम्म डुबिसकेको थिएँ। ऊ त हाम्रो घरको सदस्य झैँ भएकी थिए। भावनात्मक रूपले हामी एक भइसकेका थियौँ। बाँकी थियो त केवल व्यक्त गर्न। केही हप्तापछि हाम्रो परीक्षा पनि आयो। दुवैजनाले परीक्षा दियौँ। एक साँझ सिर्जना र उसकी साथी मेरो ठेलामा चटपटे खान आएका थिए। उसलाई देख्नासाथ मेरो ओठमा मुस्कान आउँथ्यो। हामी नजानिदो पारामा नजिक भइसकेका थियौँ। मैले उनीहरूलाई चटपटे बनाएर दिएँ। त्यसै बेला उसको साथीले चटपटे खाँदै भने, सिर्जना, भ्यालेन्टाइन डे पनि आउन लाग्यो। आफ्नो त बोयफ्रेन्ड पनि कोही छैन, के गर्ने होला यार? मन पराउने त धेरै छन् नि, सबै वाहियात जस्तो लाग्छ। यो साल पनि सिङ्गल नै बित्ने भयो। तेरो के छ प्लान? साँच्ची भ्यालेन्टाइन डे आउँदै थियो अनि हाम्रो लागि पहिलो प्रेम दिवस थियो। सायद उसले धेरै आश गरेकी हुँदियो कि भ्यालेन्टाइनमा मैले उसलाई प्रपोज गर्छु भनेर। मैले पनि उसलाई आशाको नजरले नै हेरेको थिएँ। मलाई पनि उसलाई प्रपोज गर्नु थियो। सिर्जनाले उसको साथीलाई भने, खै हेरौँ, त्यति बेलै थाहा हुन्छ। उसले छोटो जवाफ दिएकी थिए। उसकी साथीले मलाई प्रश्न गरे, अनि तपाईँको के छ त प्लान? उसले मलाई प्रश्न गर्दा सिर्जनाले खुसी हुँदै हेरिरहेकी थिए। सायद मेरो जवाब सुन्नलाई उसका कान लालायत हुँदा हुन्। मैले भने, खोइ एउटी केटी मन परेको छ, हेरौँ उसले पो कतिको स्वीकार गर्ने हो। मैले सिर्जनालाई मायाको नजरले हेर्दै भनेको थिएँ। उसका आँखामा मेरो लागि प्रेम देखिएको थियो। उसकी साथीले भने, यस्तो मिनेती केटालाई कसैले रिजेक्ट गर्न सक्दैन, के कसो सिर्जना? उसले सिर्जनालाई प्रश्न गरेकी थिए। उसले पनि हो भन्ने इसारा मुन्टो हल्लाएर दिएकी थिए। अनि केही बेरको वार्तालापपछि उनीहरू गए। उनको मुहारभरि मैले खुसीको झल्को देखेको थिएँ। म बुझ्न सक्थेँ उनको त्यो खुसीको रहस्य। जोसँग झगडा हुँदै नजिक भएको थिएँ, म उसलाई आउने भ्यालेन्टाइनमा प्रपोज गर्न जाँदै थिएँ। प्रेमलाई गरिबीले छेकेन। उसलाई मेरो बारेमा सबै थाहा थियो र पनि उसले गरिब भनेर कहिले हेला गरिन। न त ऊ मबाट सबै थाहा पाएर टाढा नै भई, ऊ त झन् नजिक भएकी थिए। सायद चोखो प्रेमले केवल प्रेम मागेको थियो, न जात न हैसियत न त धनी र गरिबले नै छेकेको थियो। उनले सायद आफ्नो खुसी हेरेकी हुँदै हुन् अनि म उनले आफ्नो व्यवहारमा देखाएको हरेक माया सम्झेर उनलाई धेरै नै माया गर्न थालिसकेको थिएँ। बाँकी थियो त केवल व्यक्त गर्न, जुन सुन्न सायद उनी पनि पर्खिरहेकी हुँदै हुन्। दिनभरि मन खुसी हुँदै बित्यो। कोठामा पुगेपछि हामी घन्टौँ कुरा गर्दै बस्न थालेका थियौँ। अलिअलि बोल्दा बोल्दै कैयौँ घन्टा बोलिसक्थ्यौँ। ब्यालेन्स सकिँदा मात्र थाहा हुन्थ्यो कति बोलिएछ भनेर। ऊ पनि झर्किएर कराउन बन्द गरेकी थिए। हाम्रो बोलीमा मायाको मिठास झल्किन थालेको थियो। प्रेम भावले भरिपूर्ण शब्दहरू बोल्ने गरेका थियौँ। ऊ मलाई फोनमा माया प्रेमका गीत गाएर सुनाउँथे। सायद गीतबाट आफ्नो प्रेम दर्शाइरहेकी थिए। म बुझ्न सक्थेँ, तर म पनि त्यही भ्यालेन्टाइन डे नै कुरेर बसिरहेको थिएँ। हाम्रो कलेज छुट्टी भएको थियो। त्यो पल हामी तीनजना घुम्ने प्लान गरेका थियौँ, तर मसँग त पैसा हुँदैन थियो, त्यही भएर जान मन लाग्दैन थियो। आफ्नो लागि केटीले पैसा खर्च जति बेला नि गरेको देख्दा आफ्नो गरिबीमा लज्जा आउँदो रहेछ, जुन कुरा मैले लाज पचाएर भोगेको थिएँ। आफ्नो कमाइले त मैले उसलाई आजसम्म केही दिन सकेको थिइनँ, बरु उसैले मैले नै नभनी मेरो हरेक इच्छाहरू पुरा गरिदिएकी थिए। मैले नभन्दा पनि आफैले बुझेर हरेक कुरा किनिदिएकी थिए। मैले पैसाको महत्त्व बुझेको थिएँ। मेरो लागि एक रुपियाँ पनि धेरै थियो। म जथाभावी खर्च गर्न डराउँथेँ। फोन पनि प्राय उसैले गर्थे। म त केवल उसको फोनको प्रतीक्षा गरेर बस्थेँ। उसले कहिले भनिन कि फोन गर भनेर, किनकि उसले मेरो समस्या बुझेकी थिए।
गरिबी बुझेर साथ दिने मान्छे सायद कमैको भाग्यमा हुन्छ। म आफूलाई भाग्यमानी सम्झेको थिएँ। मैले घुम्न जान्न भन्नै पाउँदिन थिएँ। ऊ मलाई थर्काएर भए पनि, पिटेर भए पनि मनाएर नै छाड्थे। त्यो छुट्टीको पल हामी तीनजना नै साथी बनेर धेरै ठाउँ डुल्यौँ। धरानको बुढासुब्बा मन्दिर, बेलबारीको बेतनासार, इटहरीको बोसन पार्क, झापाको जामुनखाडी, इलामको कन्याम डाँडा, माईखोला इत्यादि धेरै ठाउँ घुम्यौँ। त्यो घुमाइले हामीलाई झन् धेरै नजिक बनाएको थियो। हरेक पल घुम्दा उसले सधैँ आफ्नो हातले मलाई समाएर हिँड्थे। मलाई खुब रमाइलो लाग्थ्यो। कोही केटाहरूले उसलाई हेरे भने झन् ऊ मलाई अँगालेर हिँड्थे। सायद देखाउँदै हो कि मेरो लाइफ हो, अरू कोही चाहिँदैन भनेर। म उसको हरेक स्पर्शले प्रेमको नदीमा डुबिरहेको थिएँ। ऊ मसँग हुँदा हमेसा छोटा कपडा नै लगाउने गर्थे। मलाई धेरै नै मन पर्थ्यो। जे होस्, हामी दुवैजनाको मनमा प्रेमका मुनाहरू पलाइसकेका थिए। धरानको बुढा सुब्बा जाँदा होस् या इलामको सानो पाथिभरा मन्दिर जाँदा होस्, उसले एकदमै धेरै बेर लगाएर प्रार्थना गरेकी थिए। सायद निकै चोखो मनले मलाई मागेकी हुँदियो। मैले पनि उसलाई नै मागेको थिएँ। मैले उसलाई सोध्ने गर्थेँ, यति धेरै डुबेर भगवानसँग के मागेछ घोप्टे? ऊ मलाई भन्ने गर्थे, मागेको कुरा सुनाउनु हुँदैन रे घोप्टे, फेरि पुरा हुँदैन रे, समय आएपछि भन्छु। उसका जवाफहरू यस्तै हुन्थे। खुब आस्था राख्न थालेकी थिए। मैले जति सोद्धा पनि उसले भन्दिनथे, बरु उल्टै पिट्थे। उसको हरेक छुवाई पिटाइ खाँदा म खुसी हुन्थेँ। उसकै साथी मेरो छेउमा छे भने उसले मबाट पर बस्न लगाउँथे अनि उसकी साथी रिसाएर आरेसे भन्थे उसलाई। उसको हरकतले मलाई ऊप्रति धेरै नजिक बनाएको थियो। उसँग मैले धेरै फोटोहरू खिचेको थिएँ। केही मेरो फोनमा कैद थिए भने केही उसको फोनमा कैद थिए, तर जे जस्तो थिए ती सबै रमाइलो पलहरू थिए। उसँग धेरै मैले सेल्फी पनि खिचेको थिएँ, तर उसले ती सेल्फी खिचेका फोटाहरू कहिले मलाई देखाइन पनि अनि दिइन पनि। उसले आफूसँग राखेकी थिए कसैलाई नदेखाइकन। जे होस्, हरेक पल रमाइलो गरी मैले उसँग समय बिताएको थिएँ। दिनहरू यसरी नै हाँसी खुसी गर्दै बित्न थालेका थिए। दिनभरि भेट अनि रात परेपछि फोनमा कुरा। ऊ मेरो घरमा पनि बेला बेला आउने गर्थे। उसलाई घरको सदस्यको रूपमा हेरिसकेका थिए। आमाले कहिलेकाहीँ मेरो छोरासँग बिहे गराइदिन्छु भनेर उसलाई जिस्काउँदा ऊ भन्ने गर्थे, घोप्टेले मसँग बिहे गर्यो भने यसको म रामधुलाई गर्छु जिन्दगीभर। ऊ मलाई दाँत देखाएर हाँस्थे अनि म रिसाउँदै भन्थेँ, तेरो पिटाइ खानुभन्दा बरु म बिहे नै गर्दिनँ। अनि ऊ रिसाएर पिट्न आउँथे। नभन्दै भ्यालेन्टाइन डे पनि आयो। हामी दुवैजना खुसी थियौँ। रोज डेको दिन उसले फोन गरेर भनी, घोप्टे आज त रोज डे हो, किनिराख है अनि मलाई दे। मैले उसलाई भने, त मेरो जिएफ होस् र। ऊ रिसाउँदै भन्थे, भए पनि नभए पनि किनेर राख अनि मलाई दे, होइन भने तेरो कपाल भुत्ल्याइदिन्छु। ऊ मलाई थर्काउँथे। उसको पिटाइ खानु थिएन, त्यही भएर उसले भने बमोजिम मैले रोज किनेर राखेको थिएँ। त्यसै गरी hug day, chocolate day, teddy day सबै कुरामा उसले भने बमोजिम मैले गिफ्ट दिएँ। पालो थियो किस डेको। त्यो दिन उसले फोन गरिन। मैले आफै फोन गरेर सोधेँ, के हो पारा घोप्टी, आज त कल नै गरिनस् त? उसले भनी, आज खासै स्पेसल डे छैन त्यही भएर। मैले भने, आज त किस डे हो, मलाई किस गर्न मन छ, आइज। उसले रिसाउँदै भनी, मर्छ होला आज घोप्टे, किस माग्छस्, तेरो मुख च्यातिदिनु नपरोस्। मैले उसलाई भने, सबै डे मनाएपछि यो किस डे पनि मनाउँदा के हुन्छ त?
उसले भने, तँ घोप्टे, धेरै छाडा नबोल है, पिटाइ खालास् फेरि। मैले भने, ठिकै छ, तैँले नदिए म मेरो अर्की घोप्टीलाई किस गर्छु। यति भनेर मैले किस डेको दिन फोन राखेको थिएँ। उसले कल गर्दा पनि उठाएन। साँझ भइसकेको थियो। म सबै काम सकेर कोठामा थिएँ। बाहिर घोप्टे कि घोप्टे भन्दै ऊ चिच्याउँदै आएकी थिए। मेरो कोठामा आए अनि सुँघ्न थाले। मैले के भयो भनेर भने। उसले भने, कुन बोक्सीलाई भेटेर आइस? त्यो डङ्किनीको पर्फ्युमको बास्ना सुँघेको। मैले हाँस्दै भने, मैले त यत्तिकै पो भनिदिएको त, कोही छैन, तैँले के गर्छस् भनेर पो भनेको त। यति भनेर म हाँसेँ। ऊ रिसाई, मलाई झोक्क्याउँछस् घोप्टे भन्दै मलाई पिट्न थाले। मैले नपिट्न घोप्टी भन्दै उसको हात समाउँदा समाउँदै उसको शरीरमाथि म खप्टिन पुगेछु। एकाएक ऊ मौन भएकी थिए। चल्दै गरेका हातहरू एकअर्काको हात समाइरहेका थिए। धड्कनहरू तेज गतिले बढिरहेका थिए। आँखा जुधेका थिए। बिस्तारै मेरो मुहार बेहोसीको चालमा मदोस हुँदै उसको ओठमा आफ्नो ओठ जोड्नको लागि लालयित हुँदै थियो। उसले मलाई जोरले समातेकी थिए। ऊ कामिरहेकी थिए। बिस्तारै मेरो ओठ उसको ओठ नजिक पुग्दा उसले आँखा बन्द गरे अनि मैले पनि बन्द गरेँ। ओठहरू जोडिनै लाग्दा दिदीले बोलाई, घोप्टे, ए घोप्टे, खाना खान आइज छिटो। त्यो सुनेपछि हामी दुवैजना मायाको संसारबाट वास्तविक संसारमा आएका थियौँ। उसले मलाई ठेली अनि दौडिएर गई। मनमनै म दिदीसँग रिसाएँ। सिर्जना गइसकेकी थिए, केही नभनी। त्यो रात धेरै कल भएन, सायद लजाएकी हुँदी हो। भोलिपल्ट भ्यालेन्टाइन डे थियो। हामीले झापा स्थित सुरुङ्गा नजिकको जामुन खाडीमा भेट्ने निर्णय गरेका थियौँ। म उसलाई प्रपोज गर्न गइरहेको थिएँ। मनभरि भोलिको प्लान दिमागमा सोच्दा सोच्दै म निदाएछु। बिहानै उठेर फ्रेस भएँ, ह्यान्डसम बने, ड्रेस पनि बब्बाल गरेको थिएँ। केही बेरपछि ऊ स्कुटी लिएर आई। रातो जामा लगाएर आएकी थिए, परी जस्तै बनेर आएकी थिए। मैले आफ्नो ब्यागमा मायाको पोकाहरू बोकेको थिएँ। मैले नै उसको स्कुटी चलाएँ। ऊ मेरो पछाडि बसी अँगालेर आफ्नो शिर मेरो शरीरमा राखेर। केही घन्टापछि हामी जामुन खाडीमा पुग्यौँ। भित्र छिर्नको लागि टिकट काट्यौँ। हामी जस्तो जोडीहरू धेरै आएका थिए। त्यो दिन प्राय सबै जोडी नै थिए। म र सिर्जना पनि एउटा चौतारीमा बस्यौँ। केही बेर त हामी लजाउँदै मस्किँदै नबोलिकन नै बित्यो। मन धड्किरहेको थियो अरू दिनभन्दा पनि। वरिपरि हेरे, सबै पर पर थिए। म यही मौका छोपेर मैले सिर्जनाको सामु हिम्मत गरेर खुसी हुँदै घुँडा टेकेर भने, Will you be my Valentine Sirjana? उसले अकमक्क हुँदै मलाई जवाफ दिए, सरी घोप्टे, मैले तँलाई साथीको रूपमा मात्र हेरेको छु, तैँले यो सब कसरी सोच्न सकिस्? उसले त्यसो भन्दा एकछिन त म टुवाल्ला परेँ। मलाई लाग्यो उसले मजाक गरेकी होली। अनि फेरि भने, के भन्छे घोप्टी, मजाक नगर न, झन् यतिका समयपछि मनको कुरा भन्ने दिनमा पनि किन मजाक गरेको के तैँले? उसले भने, म सिरियस भएर भनेकी हुँ, म तेरो असल साथी पो हो त, के बिएफ र जिएफ मात्र डेटिङ आउँछन् र? कुनै कुनै सम्बन्ध यति गाढा हुन्छ कि बिएफ र जिएफ भन्दा पनि मजबुत सम्बन्ध हुन्छ। हो, मैले तँलाई त्यो स्थान दिएकी छु। मलाई उनको जवाफ चित्त बुझेन अनि फेरि हल्का हाँस्दै भने, भयो कि घोप्टी, मजाक नगर न। उसले अलि झर्किएर भने, के भएको त घोप्टे, भनिरहेको छु त, हामी एक असल साथी हौँ। ती सबै मैले गरेको व्यवहार तँलाई माया लाग्यो भने त्यो तेरो गल्ती हो, तर मैले तँलाई एक असल साथीभन्दा धेरै सोचेको छैन। सरी, माइन्ड नगर है। उसको जवाफहरूले म र मेरो मन दुइटै सन्तुष्ट भएको थिएन। हुन त कसैलाई कर गरेर माया हुने कुरा पनि होइन, तर उसँग मैले बिताएको हरेक पलहरूमा के माया थिएन र? के ती सबै एउटा साथी सम्झेर मात्र घुमियो हिँड्यो त? यतिका महिनासम्म के उनको मनमा मेरो लागि कुनै मायाको लहरहरू दौडिएनन् र? मलाई त लाग्थ्यो कि उनले पनि मलाई धेरै माया गर्छिन् भनेर, तर म गलत रहेछु। ती हरेक उनले मलाई देखाएको माया प्रेम त केवल एक साथीको नाताको रूपमा मात्र रहेछ। उनले त मलाई कहिले प्रेमीको नजरले हेरेकी रहेनछिन्। अन्तिम पटक सोधे, कसम घोप्टी, तैँले मलाई माया गरेकी छैनस् हो? उसले रिसाउँदै भने, त घोप्टेलाई एकचोटि भनेको लाग्दैन, आफ्नो औकात हेर अनि कुरा गर, तँ बस साथी बन्नको लागि मात्र योग्य छस्। अब भने पक्का विश्वास भयो कि उनले मलाई माया गरेकी रहेनछिन् भनेर। ऊ त केवल साथी सोचेर मात्र भ्यालेन्टाइन मनाउन आएकी रहेछ। मेरो प्रेमको अपमान मैले सहन सकिनँ अनि म पागल झैँ जोर जोरले हाँसेँ। हाँस्दा मेरो आँखाबाट आँसुहरू खसेका थिए। म हाँसेको देखेर उसले छक्क पर्दै भनी, ओइ घोप्टे, पागल भइस् कि क्या हो? अचानक हाँसिस् त, के भयो? अनि मैले आफ्नो आँसु पुछ्दै हाँसो थाम्दै भने, मैले पनि तँलाई प्र्याङ्क गरेको, तेरो रियाक्सन कस्तो हुन्छ भनेर हेर्न खोजेको थिएँ। कसरी सोच्न सकिस् तैँले कि म तँलाई प्रपोज गर्छु भनेर? हाम्रो औकात नै मिल्दैन नि। म फेरि हाँस्न थालेँ। उसको सामु मैले माया गरेकै छैन भनेर देखाउनु थियो। मनभरिको मायालाई प्र्याङ्क भनेर टार्दा मेरो मन भक्कानिएर फुटेको थियो। उसले भनेको कुरा मनमा भिजेको थियो। आफ्नो गरिबी भुलेर मैले ऊ को हो भन्ने कुरा नै बिर्सिएको रहेछु। उसले दिएको हरेक चिज लगाएर मैले आफ्नो औकात भुलेछु। उसले याद दिलाएकी थिए आजको दिन। स्वर्गीय नारायण गोपालले भने झैँ मुटुमाथि ढुङ्गा राखी हाँसिरहेको थिएँ। झुटो हाँसो देखाइरहेको थिएँ आँसु लुकाएर। चाहेको प्रेम पाउन त औकात बनाउनु पर्दो रहेछ, होइन भने माया मार्दा हुने रहेछ। हुन त उसैले किनिदिएको लुगा लगाएर गएको थिएँ। मलाई ती लुगाहरूले पनि गिज्याए झैँ लागिरहेको थियो। मैले आफूलाई सम्हाल्दै भने, घोप्टी, साँच्चै यो माया प्रेम भन्ने कुरा मेरो लागि बनेको होइन नि, हाम्रो औकातले भ्याउँदैन कि कसो? उसले मलाई हेर्दै भनी, हो नि, प्रेम भन्ने कुरा आफ्नो हैसियत बराबरको हेर्नुपर्छ। उसले ढुङ्गा बनेर प्रहार गरेकी थिए ती कठोर शब्दहरू आइयासम्म भन्न सकिनँ। आफ्नो प्रेम र आँसुलाई मैले दबाएर राखेको थिएँ त्यो पल। यस्तो लाग्यो कि कसैले मलाई अमृत भन्दै माया गरेर विष पिलाइरहेको थियो। उसको बोलीहरू मलाई विष झैँ लागेका थिए। ब्यागमा उनको लागि भनेर किनेर ल्याएको गिफ्ट निकाल्न पनि मन लागेन। हातमा रहेको रातो गुलाबको फुल चुडाएर फाले हाँस्दै। उनी मुस्कुराइरहेकी थिइन् अनि भन्दै थिइन्, किन फुललाई त्यसरी चुडेको? खै मलाई दे बरु, म राख्छु। उसलाई के थाहा त्यो केवल गुलाबको फुल थिएन, थियो त मेरो मनभित्रको माया। मैले मनलाई दह्रो बनाएर भने, यो मेरो हैसियतको गुलाबको फुल हो घोप्टी, तेरो प्रेम पाउन लायकको छैन यो फुल। यो फुलको औकात नै भुइँको लागि हो, त्यही भएर भुइँमा नै मिल्काइरहेको हो। ऊ मेरो कुरा सुनेर केवल मुस्कुराई, तर केही भनिन। मैले ती शब्दहरू मुटुलाई छेडेर भनेको थिएँ, तर अह, उनलाई कति पनि फरक परेन। त्यो मेरो पीडा देखेर ढुङ्गा पग्लिन्थ्यो होला, तर उनको मन असम्भव थियो पग्लिन। आकाश कालो भएको थियो, बादलहरू मडारिरहेका थिए, लाग्थ्यो बर्सात हुनेवाला छ। त्यो पल ऊ बोलिरहे, म सुनिरहेँ। उसले सोद्धा मात्र जवाब दिन्थे, नत्र चुप नै बस्थे, किनकि मेरो मन रोएको थियो। घुम्दै गर्दा अचानक बर्सात हुन थाल्यो। सबै जोडीहरू चौतारीमा आड लाग्न गए। मलाई पनि सिर्जनाले जाऊ भनी, तर मैले पानीमा भिज्न मन छ भने। ऊ मलाई छोडेर मेरो अघिको चौतारीमा गई। त्यहाँ अरू जोडीहरू पनि थिए। सबैले म भिजिरहेको देखेका थिए। ऊ मलाई हातको इसाराले बोलाइरहेकी थिए। म उनलाई आउँदिन भन्दै जिस्काउँदै नाच्न थालेँ, पागल झैँ, बिना सङ्गीत। मैले हरेक चिच्याहाटलाई त्यो पागलपनको नाचमा प्रदर्शन गरिरहेको थिएँ भने बर्सातसँगै म रोइरहेको थिएँ। मेरो आँसु बर्सातसँगै बगिरहेका थिए। त्यो आँसु उनले देख्न सक्दिनथिन्। ऊ मेरो पागलपन देखेर परबाट हाँसिरहेकी थिए। आकाशले मेरो पीडा असहनीय भएको देखेर वर्षा पनि साथ दिएको थियो, तर जो मसँग यतिका महिनादेखि सँगै थिए उसैले मलाई बुझ्न सकिन। सम्झी सम्झी रुन थाले नाच्दै। छोरा मान्छेलाई रुन पनि कि बर्सात चाहिन्छ कि एकान्त।
केही बेरपछि मन हल्का पारे। हुन त उसले माया गर्छु भनेर कहिले भनेकी थिइन, तर मैले नै उनले गरेको व्यवहारलाई माया सम्झेर मन पराउन थालेको थिएँ। हदभन्दा धेरै माया पनि मैले नै गरेँ अनि पीडा पनि मलाई नै धेरै भएको थियो। ऊ त निर्दोष थिए। मैले नै आफ्नो औकात भुलेर प्रेम प्रस्ताव राखेको थिएँ। हामी जस्तो मान्छे केवल साथीको मात्र योग्य हुन्छौँ, प्रेमीको होइन। त्यसपछि म त्यही चौतारीमा गएँ, भिजेको शरीर लिएर। उसले भनी, पागल जस्तो के गरेको, त्यहाँ बिरामी हुनलाई किन नाचेको बहुला जस्तो? उसले त्यसो भन्दा मेरो ओठमा मुस्कान सहितको आँखाबाट आँसु खसेका थिए। उसले भनी, यहाँ बस खोप्टे। यति भनेर उसले आफ्नो मफलरले मेरो टाउको पुस्न थाले। थाहा छैन म त्यो केयरलाई के बुझौँ, तर यति बुझेको थिएँ कि ऊ मेरी होइन रहेछ। प्रेम प्रस्ताव राख्दा रिजेक्ट हुनुको पीडा सायद भोग्नेलाई मात्र थाहा हुन्छ होला। ऊ मलाई मेरो शरीरलाई पुछेर न्यानो बनाउँदै थिए। मनभित्र उनको प्रेमको लागि बलेको दियो निभाएर भएको न्यानोपन नै सकिएको थियो। अहिले फेरि आफै न्यानो बनाउने कोसिस गरिरहेकी थिएँ। म चुप थिएँ, मनभरि पीडा अनि ओठभरि फेक्का हाँसो। त्यही भिडमा कसैले मोबाइलमा गीत बजाइरहेको थियो। के सोचे थिएँ जिन्दगीमा, के के भयो आज। गीतको धुनसँगै मेरा आँसुहरू खसिरहेका थिए। पानी परेर अन्धकार झैँ भएको थियो। उनले मेरो हात समाएर न्यानो महसुस गराइरहेकी थिइन्। मलाई ती स्पर्श कति पनि मन परेन। जब उनले मेरो हैसियत र औकातको कुरा गरिन् प्रस्ताव राख्दा, तबदेखि उनको मुहार नै मलाई हेर्न मन लाग्न छोडेको थियो। उनको सुन्दर र राम्रो व्यवहार पछाडि कुरूप मुहार देखेको थिएँ। त्यही भएर मलाई उनीसँग बिताएको एक एक पलले घोचिरहेको थियो। कसरी मान्छेहरू अरूको भावनासँग खेलेर अन्त्यमा ढुङ्गाको वचन प्रहार गरेर खुसी हुन सक्छन्। केटीहरू कति सजिलै नजिकिन्छन् अनि मोड आएपछि बदलिने कुरा गर्छन्। माया नै थिएन भने त्यति धेरै किन नजिकिनु होला? कसैको जिन्दगी बर्बाद हुन्छ भन्ने पनि सोच्दैनन्। ती सबै उनले म प्रति गरेको व्यवहारले गर्दा त हो नि म उनी सामु आकर्षित भएको, मनभरि माया पलाएको। नत्र त मलाई पनि मेरो औकात थाहा थियो। जसलाई गरिबीले फरक पर्दैन थियो, आज उसैले औकातको कुरा गरेर मेरो प्रेम प्रस्ताव अस्वीकृत गरेकी थिए। अनि आफ्नो मायाको मजाक मैले आफैले बनाएर प्र्याङ्क भन्दै निमोठी दिएँ। केही बेरपछि पानी हल्का रोकियो। मलाई उसँग त्यहाँ अब एक पल पनि बस्न मन थिएन। खाजा पनि नखाई जाने भने भोक छैन मलाई भनेर टारे। अनि हामी स्कुटीमा आयौँ। बाटोभरि न ऊ बोली न म नै बोले। मेरो कोठा आएपछि मैले बिदाईको हात हल्लाएँ। उसले पनि केही भनिन, सायद बुझी होली मेरो मन दुखेको छ भनेर। साँझ परिसकेको कारण म कोठामा गएँ। ढोकाको चुकुल लगाएँ अनि उनलाई दिन्छु भनेर किनिदिएको मायाको चिनोलाई अँगालेर रोइरहेँ, केवल रोइरहेँ। आफ्नो गरिबी, औकात, अधुरो प्रेम अनि उनको कठोर शब्द सम्झिँदै। त्यो मध्यरातमा म रोइरहेको थिएँ। बाहिर आकाशको बादल फुटेर बर्सात भए जस्तै यता मेरो मन फुटेर नयनबाट बर्सात भइरहेको थियो। कति अभागी थिएँ म त्यो बेला। मन परेको मान्छेले मनको माया नबुझेर गयो अनि म चाहेर पनि आवाज निकालेर रुन सकिनँ। साँच्चै त्यो मध्यरातमा मुख छोपेर रुनुको पीडा हरेक प्रेममा असफलता हासिल गरेको हर कोहीले भोगेको हुनुपर्छ। चाहेको मान्छेबाट नसोचेको झट्का पाएपछि मन धेरै नै दुख्दो रहेछ। दिदीले त सुरुमै अवगत गराएकी थिए, हाम्रो सिर्जनासँग औकात मिल्दैन, माया नगर है भनेर। तर म नै पागल चाहिँ हरेक कुरा भुलेर मनमा नै उसलाई धेरै माया गर्न थालिसकेको थिएँ। उसको व्यवहारले पनि लाग्थ्यो कि ऊ मलाई धेरै माया गर्छ। के थाहा मित्रतामा पनि यति धेरै प्रेमको तरङ्ग फैलिएको हुन्छ भनेर, जुन छुट्याउन मैले सकिनँ। मैले सोचेँ उसको मनभित्र पनि माया छ मेरो लागि। तर जब उनले मेरो प्रेमलाई औकातसँग दाँजिन् तब मन रोयो। खुइ दोष कसलाई दिउँ, त्यो नियतिलाई या आफैलाई?
बसिसकेको माया अब कसरी भुल्न सक्छु र? मनभरि यस्तै कुराहरू खेलिरहेका थिए। अनि म केटा मान्छे भएर एउटी केटीले प्रेम प्रस्ताव अस्वीकार गरी भन्दै मन दुखाएर रोइरहेको थिएँ। मलाई उनले नै बुझिनन्। अब यो कुरा म मेरो परिवारलाई पनि त भन्न सक्दिनँ थिएँ। निकै गहिरो घाउ बसेछ मायाको मनमा। आँसु पुस्नै मन नलाग्ने रहेछ, बस बहाइरहन मन लाग्दो रहेछ। एकपल त जिन्दगी नै सकिए झैँ लाग्ने रहेछ। न जिउनुको आश लाग्दो रहेछ, न त केही रहरहरूको। यो माया भन्ने चिज नै कस्तो कस्तो, जस्तोलाई पनि रुवाइदिँदो रहेछ। माया गर्दिन भन्दै जति भाग्यो उति पन्छ्याउँदो रहेछ अनि रुवाएर छोड्दो रहेछ। म पनि भाग्न सकिनँ। नचाहँदा नचाहँदै उनको प्रेममा डुबेको थिएँ। मेरो पहिलो प्रेम अधुरो भयो, असफल भयो। हारेको थिएँ प्रेममा। घरको जिम्मेवारी बोक्दा नथाकेको मन उसको अस्वीकारले मलाई पलभरमै कमजोर बनाएको थियो। रुनको लागि दिनभन्दा रात नै प्यारो लाग्दो रहेछ। सुनसान कोठामा, अन्धकार रातमा, कसैको यादमा, पीडामा छटपटिँदै सिरानीमा शिर राखेर सुक्क सुक्क गरेर आँसु खसाल्दा मन त केही पल हल्का हुँदो रहेछ, तर निन्द्रा खुइ कता भाग्दो रहेछ। निदाउ भन्यो झन याद आउँदो रहेछ त्यही मान्छेको, जसले कदर नै गरेन प्रेमको। म पनि त्यही हालतमा थिएँ। सबै सिकाइरहेको थियो प्रेमले। म रोएँ, धेरै रोएँ। रुँदा रुँदै निदाएछु। फोन त मैले अफ गरेको थिएँ। म चाहन्न थिएँ सिर्जनाले मेरो हालत थाहा पाओस्। त्यसै पनि उसले मेरो प्रेमलाई औकातसँग दाँजेर बदनाम गरिसकेकी थिए। अब झन् मेरो यो आँसु झरेको थाहा पाई भने उसलाई बदनाम गर्ने मौका झन् मिल्छ। त्यही सोचेर मैले फोन अफ गरेको थिएँ। बिहान जसोतसो 10 बजेतिर बिउजिएँ। धेरै रोएर होला आँखा सुन्निरहेको थियो। कलेज पनि गइन। मन थाकेपछि किताबका अक्षरले पनि थकाइ मेटाउन नसक्ने रहेछ। फ्रेस भएँ अनि मोबाइल अफ गरेर नै चार्जमा राखेँ। भोक लागेको अनुभव भइरहेको थियो। खाना खान गएँ। मलाई देखेर दिदीले सोधे, के भयो आज कलेज पनि गइनस् त? मैले भने, धेरै थाकेछु त्यही भएर। छोटो जवाफ दिएँ। दिदीले फेरि सोधे, के भयो आँखा त पुरै सुन्निएका छन् त, सिर्जनासँग झगडा पर्यो र? मैले भने, छैन, किन पर्नु झगडा? आफ्नो पीडा लुकाउँदै भने मैले। दिदीले भनी, नढाँट मलाई, बिहानदेखि घोप्टेलाई सम्झाउनु दिदी, हिजो मलाई प्रेम प्रस्ताव राख्दै थियो, मैले रिजेक्ट गरिदिएँ भनेर सिर्जनाले कल गरेकी थिए। तेरो फोन त अफ थियो रे, त रोइस कि क्या हो? दिदीको कुरा सुनेर आँखा फेरि रसाएर आएको थियो। तर पनि भने, ठिकै भनेको थिइस् तैँले दिदी, औकात हेरेर नै माया लाउनु पर्दो रहेछ। तर मनले मानेन। कुन बेला माया गर्न पुगेछु उसलाई थाहा पाइन। यति भन्दा मेरो आँखाबाट आँसु खसेका थिए। दिदीले मेरो आँसु पुछेर अँगाल्नुभयो। सायद पहिलोचोटि कसैको लागि आफू टुटेको देखेर होला दिदी मौन हुनुभएको थियो। आमा गाउँ जानुभएको थियो, त्यही भएर घरमा दिदी र म मात्र थियौँ। दिदीले चुपचाप खाना पस्किदिनु भयो। दिदीले मिठो खाना बनाउनु भएको थियो। के गर्नु, जति मिठो सब्जी भए पनि मन टुटेपछि स्वादिन लाग्दो रहेछ। हरेक गाँस खाँदा मेरा आँखाबाट सिर्जनालाई सम्झिएर आँसु खसिरहेका थिए। दुई तीन गाँस खाएपछि फेरि खान मन लागेन। आँखाभरि आँसु पारेर म कोठामा गएँ, आधा खाना त्यहीँ छोडेर। त्यसै बेला सिर्जना मेरो कोठाको ढोका अगाडि आएकी थिए। मैले आँखाभरि आँसु पारेर हेरेँ। उसको मुहारमा रिस थिएन, ऊ मौन थिए। चुपचाप आई अनि मेरो आँसु पुछी। उसले मलाई सान्त्वना दिन अँगाली, तर उसको अँगालो पाएर होला म बक्खानिएर रोएँ। म रुँदासम्म उसको आँखा रसाएका थिएनन्। ऊ साँच्चै पत्थरकी भएकी थिए। किन आई थाहा थिएन। सायद म मरे या बाँचे त्यो हेर्न आएकी हुँदियो। उसले आँसु पुछेर भने, प्रेमको चक्करमा परेर आफ्नो भविष्य नबिगार घोप्टे, जिन्दगी लामो छ, मभन्दा धेरै राम्रो केटी पाउनेछस्। आफूलाई कमजोर नबना। रोएर हरेक कुरा पाउने भए सबैले रोएर चाहेको कुरा पाउँथे होला। त मेरो साथी होस्। सरी, प्लिज, आफ्नो मनलाई सम्झा अनि भविष्य बना। यति भनेर ऊ गई। सम्झाउन कति सजिलो छ मान्छेहरूलाई, पहिले छोडिदिन्छन् अनि फेरि आफै सम्झाउँछन्। मेरो भावनासँग खेलेर खै उसले के पाए कुन्नी? जब माया नै थिएन भने त्यति धेरै किन माया देखाउनु, किन केयर गरे जस्तो गर्नु? म ठिक थिएँ त मेरो हालतमा, फेरि किन बनिरहेको जिन्दगी बिथोल्न आई, तहस नहस बनाए अनि सम्झाउन आई। मेरो औकात छिनाएर प्रेम ठुक्राएकी थिएँ। उसको अघि केही गरेर देखाउनु थियो, तर यहाँ बसेर हुनेवाला केही थिएन। मलाई उसको हरेक चिजदेखि घृणा लाग्न थालेको थियो। म ऊबाट टाढा जानु थियो। उसको याद आउने हरेक चिज फिर्ता गर्नु थियो। केही दिनपछि उसलाई मैले कल गरेर उसले दिएको सबै सामान फिर्ता गरिदिएँ। ऊ रिसाएकी थिए, तर मेरो मौनताले जितेको थियो। रिसाई तर गाली गर्न सकिरहेकी थिइनँ, किनकि मेरो आँखामा आँसु थिए। सायद उसले बुझेकी हुँदियो मेरो आँसुको अर्थ कि मलाई पुग्यो यो साथ भनेर। त्यही भएर चुपचाप सबै सामान लिँदै थिए। उनको यादले मलाई हरदिन सताउन थालेको थियो। उनले दिएको फोन पनि फिर्ता गरिदिएको थिएँ। मसँग मात्र सिम थियो। जसोतसो पुरानो सादा फोन पुनः किनेर चलाएँ। उसको नम्बर सबै उडाइदिएँ। दिनहरू त बित्दै थिए जसोतसो, तर हरेक रातको प्रहरसँगै आउने उनको यादले मलाई निदाउन दिँदैनथ्यो। हो, त्यो पलदेखि मैले उनलाई भुलाउनको लागि भए पनि सिगरेट तान्न थालेँ। अन्धकार रातमा उनको यादहरू धुवाँ बनाएर उडाउने गर्न थाले। जति बिर्स्यौँ भने पनि कहाँ सकिँदो रहेछ। दिनभरि मनलाई सम्झाएर बलियो छु भनेर देखाए पनि रातले औकात देखाउँदो रहेछ। सिगरेट सँगसँगै तीन पाने रक्सी पिउने बानी परेछ। छुरा मान्छे नपरे, कसैसँग मनको पीडा सेयर गर्न सकिनँ। त्यही भएर आफ्नो पीडालाई नसामा पोख्न थालेको थिएँ। सिर्जनासँग त मैले सबै नाता तोडिसकेको थिएँ। चटपटे खाने न्युमा मलाई हेर्न आउँथे, तर हामी दुवै मौन थियौँ। ऊ मलाई हेरिरहन्थे अनि म ग्राहक झैँ मात्र व्यवहार गर्थेँ, एक अपरिचित झैँ। उनको मुहार पनि हेर्न मन थिएन। त्यसपछि मैले त्यो व्यापार नै गर्न छोडिदिएँ। ऊ मलाई हेर्न आउने गर्थे। मेरो घरको बाटो छेउ घन्टौँ बस्थे मेरो एक झलक हेर्न। तर उनको त्यो हरकतले मलाई झन् गाह्रो बनाउँथ्यो। म भुलेर अघि बढ्न चाहन्थेँ, तर ऊ झन् याद दिलाउन आउने गर्थे। कलेजको रिजल्ट पनि आएको थियो। मैले प्रथम श्रेणीमा पास गरेको थिएँ, तर ती सबै खुसीले पनि मेरो मनको पीडा कम बनाउन सकेन। खुसी र हाँसो भन्ने कुरा नै हराइसकेको थियो मेरो जिन्दगीबाट। म नबोले पनि, मैले ठेला बेच्दा पनि ऊ मेरो कोठा अगाडि आएर बसिरहन्थे। म ऊ नगएसम्म बाहिर निस्किन्नथेँ। ऊ कलेज सकिएर सिधै मेरो कोठा अगाडिको बाटोमा आएर बस्थे। ऊ कोठामा आउँदैनथे, किनकि नाता केही थिएन। हर दिनको त्यो उनको क्रियाकलापले मलाई गाह्रो बनाइरहेको थियो। अनि एक दिन त अति भयो। छेउमा रहेको तीन पाने एक गिलास ताने अनि उनी भएको ठाउँमा गएँ। म आएको देखेर होला उनको मुहारमा खुसी झल्किएको थियो। थाहा छैन ऊ मलाई किन यति धेरै सताएर पनि खुसीले बाँच्न दिइरहेकी थिएनन्। त्यसै त ती कुराहरू भुलाउन सबै कुरा फिर्ता दिँदा पनि ऊ आफै आएर झन् याद ताजा गराइरहेकी थिए। केही नसोची मातेको तालमा सरासर उनको नजिक गएँ। हल्का साँझ पर्न थालेको थियो। उसले म छेउमा आएको देखेर मुस्कुराउँदै भनी, घोप्टे। उसले यति भन्दा मैले केही नसोची एक झापड दिएँ। उसले आँखाभरि आँसु पारेर हेरी मलाई। म मातेको थिएँ। उसको आँसुले पनि मेरो मन पगाल्न सकेन। हरेक छोरी मान्छेलाई हात उठाउने केटा नामर्द हुँदैनन्। त्यो त समय र परिस्थिति हेरेर हानिएको हुन्छ।
म भुल्छु भन्दा पनि ऊ भुल्न नदिनलाई बार बार मेरो जिन्दगीमा दखल दिन आएकोमा मैले उसलाई झापड हानेको थिएँ। मैले ठुलो आवाजमा भने, के हेर्न आएको हरेक दिन बार बार? म मरेको हेर्न मन छ? पल पल मरिरहेको छु, जिउँदो छु, तर मरिसकेको छु मनदेखि नै। अब त बाँच्न दे। मरिसकेको लासलाई गाड्नुपर्छ। बारम्बार आएर घचघचाउँदैमा जिउँदो हुन्न। प्लिज मलाई खुसी हुन दे। माया नै थिएन भने किन कुनै केटीसँग नजिक हुन दिइनस्? तेरो यो नाटक रूपी आँसु नदेखा मलाई। तेरो साथ र तँसँग बिताएको हरेक पलले मलाई त्यसै हरदिन मारिरहेको छ। त गइहाल यहाँबाट, होइन भने फेरि म त छोरी मान्छे होस् भन्ने नै बिर्सिन्छु। ऊ केही भन्न खोज्दै नजिक आउँदै थिए, तर मलाई अति रिस उठेर आएको थियो। दायाँ बायाँ हेरेँ, कसैले फ्याँकेको ब्लेड देखेँ अनि उसकै अगाडि त्यो ब्लेड टिपेर हात काटेँ। ऊ डराएर रुन थाले, प्लिज भन्दै। मैले त गइनस् भने म मरेको देख्छस् भन्दै फेरि काट्न लागेको थिएँ। ऊ सरी प्लिज म जान्छु भन्दै रुँदै स्कुटी चलाएर गई। मेरो ठुलो आवाज सुनेर दिदी पनि तल आउनु भएको थियो। मेरो हातमा रगत बगेको देखेर हतार हतार मलाई तानेर रुँदै मेडिकल लानुभयो। मलाई दिदीले मेडिकल लानुभएको थियो। कुन मोडमा मैले मन धेरै दुखाएर हात काटेछु बेहोसीमा, मलाई नै थाहा थिएन। न त मलाई दुखाएको महसुस नै भएको थियो। त्यो हात काटिएको भन्दा धेरै त मन दुखेको थियो। अभागीलाई दैवले पनि ठग्दा रहेछन्। धन सम्पत्तिमा ठगिएको थिए, हुँदा हुँदा मायामा पनि ठगेका थिए। कति दुःख दिन सक्दो रहेछ नियतिले पनि। म मूर्ति झैँ एकनास सिर्जनाको मायामा सुखशाली रहेको थिएँ। दिदीले मेरो आँसु पुछिरहनु भएको थियो। जिम्मेवारी बोकेको छोरा मान्छे म, कसैको स्वार्थरूपी प्रेमले मलाई धेरै नै कमजोर बनाएको थियो। चाहे बाँच्नको लागि होस् या मर्नको लागि, प्रेमले हिम्मत दिँदो रहेछ। केही बेरपछि काटिएको ठाउँमा मलमपट्टि गरिसकेपछि मलाई दिदीले कोठामा ल्याउनु भयो।